नेपाल एउटा देशको रूपमा पहिलाभन्दा धेरै नै स्वतन्त्रताको अभ्यास गर्ने ठाउँमा छ। अहिले नेपाललाई चाहिँ स्वतन्त्रताको महत्त्व र दायित्वहरू, नागरिकका कर्तव्य र दायित्वहरूको महत्त्व चाहिँ एकैसाथ बुझ्नुपर्ने, बुझाउनु पर्ने छ। हामीले सही कुरा पाउनुपर्छ र त्यस सही कुरा, सही सूचना पाएको आधारमा हामीले चाहिँ कस्तो व्यक्ति छान्ने या सरकारले भोट हालेपछि त्यसैको झोले बनिराख्ने हो कि त्यसलाई नै प्रश्न गर्न सक्ने हामी चाहिँ बन्ने हो भन्ने कुरा चाहिँ अब हुन्छ। तपाईँलाई मैले भोट हालेँ, अब के के गर्दैन?
के गर्दैन?
6 महिनामा, एक वर्षमा अथवा चाहिँ निश्चित ठाउँमा अथवा चाहिँ सोसियल मिडियाबाट होइन, गाली नै गर्नु पर्दैन नि त, धारे हात लाउनु पर्दैन। राम्रो राम्रो ल्याङ्ग्वेजमा चाहिँ तपाईँले यस्तो कुरा गर्छु भन्नुभएको थियो, 6 महिनामै सक्छु भन्नुभएको थियो, अहिले एक वर्ष बित्यो, खै तपाईँले गर्नु भएन किन त भनेर भन्न सक्ने हुनु पऱ्यो हामी। समुद्रमा यति धेरै पानी छ भने हामी समुद्रको पानी डाइरेक्ट त खाँदैनौँ नि त हामी त। हामी त सफा धाराको पानी अथवा बोतलको पानी नै खान्छौँ नि त हामी त, होइन? त्यो किन त्यसो भन्छ? पानी त पानी हो, खाँदैनौँ किनकि त्यो खान योग्य छैन। त्यस्तो सबै सूचना चाहिँ लिन योग्य छैन क्या, सबै सूचना विश्वास गर्न योग्य छैन। त्यो सूचनालाई विश्वासयोग्य बनाउने काम चाहिँ पत्रकारको हो। त्यसको लागि सही सूचनाबाट जानु पऱ्यो, सही माध्यमबाट जानु पऱ्यो।
दाइ, के छ होला खबर?
ठिक छ। पुरै अमेरिका घुमाइसके।
पहिलोचोटि अब स्वागत छ हजुरलाई, होइन? डालस त पहिलोचोटि होइन हजुरको?
धन्यवाद। डालस अनि सिँगै अमेरिका पहिलोचोटि भएपछि जहाँ गए नि पहिलोचोटि हुन्छ कि?
जहाँ गए पनि पहिलोचोटि, जसलाई भेटे पनि पहिलोचोटि चाहिँ होइन। धेरै मान्छे नेपाली पहिलोचोटि पनि भेटिरहनु भएको छ नि, ठुलो छ नि यहाँ नेपाली
एकदमै ठुलो नेपाली कम्युनिटी, कतिपय यहाँको लोकलहरू सन्दर्भ पर्दाखेरि होइन, भेटिरहेको छ। मलाई रोचक लागेको छ।
अस्ति भन्दै हुनुहुन्थ्यो नि, यहाँ त विराटनगर पोखरा गएर कार्यक्रम गरे जस्तो लाग्यो भनेर डालस आएर कार्यक्रम गर्दा।
त्यो उहाँहरूलाई अझ नजिक अनुभव गराइदिएको नि।
के छ नेपालमा, के हुँदैछ? नेपालबाट भर्खर आउनु भएको छ फ्रेस। नेपालमा अब विगतको भनौँ न पछिल्लो 3 महिनाको घटनाहरू हामीले हेर्दाखेरि जेनजी आन्दोलन भयो, त्यसपछि एउटा निर्वाचन गराउनको लागि अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार गठन भइसकेपछि चुनाव भयो, तोकिएकै समयमा चुनाव भयो, त्यो राम्रो कुरा भयो। चुनावपछि नयाँ सरकार बन्यो, नयाँ सरकार बनेर 100 दिने कार्यसूची बनाएर 100वटा बुँदामा उहाँहरू काम गर्ने भनेर लाग्नु भएको छ। 100 दिन भइसकेका छैन, होइन? अब यहाँको राजनीतिक एउटा अब्जर्भेसनको पृष्ठभूमि सँगसँगै पत्रकारिता को एउटा लामो आफ्नो इतिहास छ हजुरको आफ्नै। जेनजी आन्दोलनमा मात्रै केन्द्रित नभइकन पनि हजुरले बुझ्दै आउनु भएको नेपाली समाज, नेपाली राजनीति, नेपाली अर्थव्यवस्था, नेपाली सामाजिक मनोविज्ञान, समाज, सबै कुराको हिसाबबाट चाहिँ सुरु गरौँ नेपाली समाजको बुझाइ र तपाईँको वर्ल्ड भ्यू कस्तो छ र आजको समाज, आजको समयमा नेपाली समाज कहाँ अडिएको छ भनेर चाहिँ मैले तपाईँको शब्दबाट बुझ्न चाहेको।
डालसको डाउनटाउनमा बसेर हामी कुरा टेक्सास हो यो, होइन?
डालसको डाउनटाउनमा।
टेक्सासको बारेमा अब नेपालमा पनि धेरै समाचारहरू बनिरहेको छ कि धेरै खालको।
यो त अर्को अस्ट्रेलियालाई आठौँ प्रदेश भन्छ, नौौँ बनाउन सकिन्छ।
यसलाई गरे हुन्छ साँच्चै भन्दाखेरि। नेपालको बारेमा अब तपाईँ यहाँ युएस बसिराख्नु भएको छ, तर तपाईँ अपडेटेड नै हुनुहुन्छ र नेपाली समुदाय जो अमेरिकामा बस्छ या अरू देशमा बस्छ त्यो पनि नेपालको बारेमा अपडेटेड छ, आफ्नो देशको माया जसलाई पनि लाग्छ र उहाँहरूभन्दा एकदम नयाँ कुरा मसँग कम हुनसक्छ, तर पनि म काठमाडौँबाट आएको हुनाले र न्युजहरूको बिहाइन्ड the scene पनि अब हामी हेरिराख्ने त्यो पेसामा भएकोले गर्दाखेरि अब नेपाली समाजको त हामीले बुझेकै हो, पछिल्लो ट्रेन्डहरू कुनै न कुनै खालको डिस्रप्सन खोजिरहिरहेको थियो। खास गरेर तिनजना व्यक्तिमा घुमिरहेको राजनीति, खड्गप्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवा, त्यतिखेरको त्यो एउटा म्युजिकल चेयरबाट मुक्ति जनताले खोजेकै थियो र परिवर्तन हुनुपर्छ भन्ने मान्छेलाई लागेको पनि हो। यो परिवर्तन कुन स्वरूपमा आयो र यसले त्यो अपेक्षालाई धान्छ कि धान्दैन भन्ने अहिले मान्छेलाई आशंका, प्रश्नहरू छ। शुभेच्छा पनि छ, यसले गर्न सकोस् यो नयाँ सरकारले, नयाँ संसदले भन्ने एउटा अपेक्षाहरू पनि छ। सँगै कतिपय प्रश्नहरू पनि सुरु भएका छन्, होइन? खास गरी आन्तरिक राजनीतिक व्यवस्थापन र भूराजनीतिक चुनौतीहरूको समायोजन कति गर्न सक्छ भन्ने कुरा अहिले मान्छेहरूको प्रश्नमा त्यो आइरहेको छ। हेरौँ, राम्रो दिनहरू आउला। र मलाई मुख्यतः के लाग्छ भन्दाखेरि जेनजी मुभमेन्ट, होइन, त्यसको कम्प्लिट त्यसको संस्थागत सेप आइसकेको छैन। त्यो आन्दोलन सकिएर नयाँ सरकार आइसक्दाखेरि अब के हो त त्यसको इकोनोमीमा त्यसले के लिएर आउँछ? विगतमा माओवादीको मुभमेन्ट सके पछाडि त्यसले इकोनोमीमा धेरै ड्राइभ गर्न सकेन। राजनीतिक पार्टिसिपेसन ह्वात्त बढायो, जनतालाई इम्पावर पनि गरेकै हो, मार्जिनलाइज सेक्सनले बलियो फिल पनि गर्दै आयो, त्यो पोजिटिभ कुरा थियो। तर इकोनोमीमा त्यसको प्रभाव देखिन सकेन, समाजमा कहीँ न कहीँ निराशाले काम गर्यो र त्यसको फाइदा फेरि पनि केही राजनीतिक शक्तिहरूले उठाए। अहिले चाहिँ अब तिनवटै शक्तिहरूलाई चाहिँ पुरानो शक्ति जस्तो मानेर र नयाँ शक्ति भन्ने चाहिँ अब जस्तो रवि लामिछाने, बालेन अथवा चाहिँ हर्क साम्पाङ लगायतका यी विभिन्न पार्टीहरूलाई चाहिँ नयाँ मान्ने र हेरौँ त उहाँहरूले चान्स दिउँ भन्ने खालको वातावरण अहिले नेपालमा छ। र डेमोक्रेसी हो, यसलाई जहिले पनि मल्टिपल चोइसहरू, मल्टिपल अप्सनहरू हुन्छ। यो नै यसको सुन्दरता पनि हो प्रजातन्त्र, लोकतन्त्रको, होइन? त्यसले के रिजल्ट ल्याउँछ भन्ने अहिले अपेक्षा र खोजीमा छ नेपाली समाज।
आज नेपाली समाजले नयाँ र पुरानोको किताकाट गर्दै गर्दाखेरि नेपाली समाजमा, नेपाली राजनीतिमा नयाँ र पुरानोको परिभाषा कसरी गरिरहेछ, परिभाषित कसरी गरिरहेछ नयाँ र पुरानोलाई, र यहाँको बुझाइमा चाहिँ हाम्रो बुझाइ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
सामान्य बुझाइ, आम रूपमा स्थापित बुझाइ भनेको चाहिँ अब नयाँ खुलेको पार्टी चाहिँ नयाँ, पहिलेदेखि भएको पार्टी चाहिँ पुरानो भन्ने हो। तर मलाई लाग्छ यो लेन्स बिस्तारै फेर्दै जानुपर्छ। मैले चाहिँ दुईवटा कुराबाट बढी नाप्छु, नागरिकहरूलाई कति शक्तिशाली बनाउँदै जाने र कति समाजलाई खुल्ला बनाउँदै जाने भन्ने यो प्यारामिटरमा जो पास हुन्छ र त्यसअनुसारको पार्टी सङ्गठन जसले बनाउँछ, सरकारमा गएपछि नीतिहरू जसले त्यसअनुसारको ल्याउँछ, त्यस आधारमा नयाँ हो कि होइन भन्ने कुरो टेस्ट गर्नुपर्छ। नयाँ भनेको छ तर चाहिँ फ्रिडमलाई कार्टेल गरिराखेको छ, नागरिक अधिकारहरूलाई सङ्कुचित गर्दैछ, सिभिक स्पेसलाई झन् पहिलाभन्दा सानो पार्दैछ र खास गरी ऐन कानुनहरू ल्याउँदाखेरि चाहिँ राज्यलाई बलियो बनाउने नाममा नागरिकलाई कमजोर बनाइराखेको छ भने त्यो मेरो लागि नयाँ अलि हुन सक्दैन। तर होइन, नागरिकलाई पनि बलियो बनाइरहेछ, राज्यको संवेदनशीलतालाई एकदम ध्यान दिइरहेछ र नागरिकहरूलाई चाहिँ त्यो एउटा यो मेरो देश हो, मेरो समाज हो भनेर अझै बढी फिल गराउने गरी काम गर्दैछ भने चाहिँ त्यो राम्रो हो फेरि त्यो चाहिँ, होइन?
र पुरानो भनेको चाहिँ के हो?
पुरानो भनेको चाहिँ अब यस्तो हो, खालि विचार सिद्धान्त या घोषणापत्र पढेको आधारमा पुरानो भन्न सकिँदैन। त्यही व्यक्तिको निरन्तरता, त्यही नीतिको र त्यही प्रवृत्तिको निरन्तरता छ भने त्यो पुरानो नै हो, त्यो फेरिनुपर्छ। तपाईँले अघिल्लो चुनावमा, योभन्दा पहिलो चुनावमा चाहिँ नो not again भनेर नेपालमा चलेको क्याम्पेनको बारेमा थाहा नै छ, होइन? सामान्यतः नो not again भन्नु चाहिँ त्यो पोलिटिकल्ली सामान्यतः सही हुँदैन नि त। तर जनताले किन भन्यो भन्दाखेरि चाहिँ त्यही व्यक्तिले कुनै न कुनै कारणले चाहिँ दोहोरिने र उनीहरूका आफ्ना स्वार्थहरू चाहिँ जुनसुकै अवस्थामा पनि संरक्षण हुने, लोकतन्त्र भन्ने तर जनतालाई चाहिँ त्यहाँभन्दा बाहिर निस्किने, त्यो उकुस मुकुसबाट बाहिर निस्किने कुनै स्पेस नहुने, हालीमुहाली चलाउने पक्ष र तिनलाई संरक्षण गर्ने पक्षहरू चाहिँ सधैँ माथि आइराख्ने अवस्था भनेको चाहिँ त्यो औपचारिक रूपमा चाहिँ त्यो लोकतन्त्र हो, तर वास्तविक अर्थमा त्यो लोकतन्त्र थिएन त्यो चाहिँ, होइन? त्यस कारणले चाहिँ जनताले रियल लोकतन्त्र त चाहेको थियो। त्यो लोकतन्त्रको खोजी गर्ने क्रममा आएका शक्तिहरूले कस्तो खालको अभ्यास गर्दैछन् भन्ने आधारमा नयाँ र पुरानोको जजमेन्ट गर्ने हो।
तपाईँले 62-63को जनआन्दोलनलाई नजिकबाट निहाल्नुभयो, त्यसको रिपोर्टिङ पनि गर्नुभयो, समाचारहरू पनि लेख्नुभयो, त्यसमा सायद कुन तहमा तपाईँ संलग्न पनि हुनुभयो, होइन? किनभने नेपालको पत्रकार हुँदै गर्दाखेरि पनि as a youth I think एउटा ठुलो जनस्तरमा भएको सहभागिता, संलग्नताले गणतन्त्र प्राप्त भयो। तपाईँले 62-63 पछिको नेपाली समाज राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक चेतनाको हिसाबले अहिले त आउँदै गर्दाखेरि प्रविधिको कारणले पनि थप परिवर्तन भएको छ, परिवर्तनको आयामहरू थपिएर गएका छन्। तपाईँले कसरी हेर्नुहुन्छ यो परिवर्तनलाई, स्पेसली अहिलेको कन्टेक्समा प्रविधिसँगै यो जुन जेनजी आन्दोलन पनि भयो हामी भनेर भन्छौँ, नागरिक चेतना चाहिँ थप विस्तारित भएको जुन चाहिँ एउटा लोकतन्त्रको लागि सुखद सकारात्मक पक्ष पनि हो, नागरिक सचेत हुनु, अधिकारको बारेमा जानकार हुनु, आजको नेपालको सामाजिक चेतनाको स्तर अवस्था के हो र त्यसको 62-63 पछिको सामाजिक विस्तारको कुरा, विभिन्न आयामहरूको विस्तारको कुरासँग जोडेर हेर्दा?
त्यो 62-63को आन्दोलनको ठुलो योगदान भनेको के छ भन्दाखेरि चाहिँ त्यसले एउटा सत्ता सरकार मात्रै परिवर्तन गरेन, त्यसले रेजिम नै परिवर्तन गरिदियो। हामी राजतन्त्रबाट लोकतान्त्रिक गणतन्त्रमा गयौँ। संविधान सभाको चुनावबाट अलिक समय त लाग्यो तर संविधान नयाँ आयो र धेरै फ्लेक्सिबल खालको संविधान बन्यो। असंशोधनीय धाराहरू चाहिँ धेरै संशोधनीय बन्न सके।
र दुई तिहाई चाहिँ सङ्घीय संसदमा पुर्याउन सक्दाखेरि चाहिँ संविधान नै धेरै कुरा चेन्ज गर्न सकिने जुन खुला पारा आयो। प्रदेशहरू बलियो बने, जति बलियो बलियो पर्ने त्यति त बलेन, तर प्रदेशहरू अधिकार सम्पन्न नै बने। र सबैभन्दा ठुलो कुरा चाहिँ स्थानीय तह, जो हामीले केही समयदेखि चाहिँ त्यतिखेर थुप्रै भयो थियो, 19 वर्ष जति हामीले स्थानीय तहविहीन भएर चलाएका थियौँ। स्थानीय तह, स्थानीय सरकार पहिलाभन्दा बलियो भएर आयो र जनतालाई सजिलो भयो। सबै चाहिँ काठमाडौँ केन्द्रित हुनुपर्ने या प्रदेशको राजधानी केन्द्रित हुनुपर्ने या जिल्लाको सदरमुकाम केन्द्रित हुनुपर्ने जुन अवस्था थियो, त्यो मुक्त भयो। अहिले हामी तपाईँ पहाडतिर या मधेसतिर जानुभयो भने नि कतिपय जिल्ला सदरमुकाम सुकेको देख्नुहुन्छ क्या। त्यसको दुइटै आयाम छ। एउटा त सदरमुकाम सुक्नु भनेको त्यहाँको चलायमान अलिक घट्नु भनेको त्यति राम्रो नहोला, तर त्यो चलायमान चाहिँ गाउँमा आयो क्या, पालिकाको केन्द्रमा आयो या वडाको अफिसको आसपासमा आयो भनेको त्यो आफैमा राम्रो कुरा हो नि त। जस्तो युएस के हो त? युएस एउटा फेडरल स्टेट नै हो नि त यो, होइन? यहाँ चाहिँ तपाईँ डालसमा बसे पनि, अस्टिनतिर बसे पनि, या तपाईँ वासिङटन डिसीमा बसे पनि, एलएमा बसे पनि, क्यालिफोर्निया जता बसे पनि धेरै फरक पर्दैन नि। किन भन्दाखेरि तपाईँको सबै कुराको एक्सेस त्यहाँको स्टेट क्यापिटल या तलको, अझै तलको इकाइहरूमा छ नि त, होइन? सबै मान्छे वासिङटन डिसी दगुर्ने अवस्था हुन्थेन, के हुन्थ्यो, राम्रो होइन नि त। यत्रो ठुलो देश, यो त फेरि कतिवटा संसारको देश बराबर एउटा देश छ, होइन? त्यसले गर्दाखेरि नेपालमा आएको अभ्यास जे छ, यसले चाहिँ जनतालाई इम्पावर गर्यो, भयङ्कर इम्पावर गर्यो। अब यतिखेर चाहिँ नेपाली राज्यको टेस्ट भइरहेछ, होइन? यो इम्पावरमेन्ट सहित हामी अगाडि बढ्दै गर्दाखेरि अहिले जुन तपाईँले अघि टेक्नोलोजी भन्नुभयो, खास गरी सोसल मिडियाको अझै बढी यसमा योगदान छ।
योगदान छ।
पछिल्लो आन्दोलन पनि सोसल मिडियाकै बलमा भयो, जेनजी प्रदर्शन नेपालमा। अब कुरा के छ भन्दाखेरि चाहिँ यसले ल्याउने परिवर्तन चाहिँ साँच्चीकै दिगो हो र जनताको लागि काम लाग्दो हो कि होइन भन्ने अघि मैले सुरुमा पनि भने, त्यो परीक्षण हुन बाँकी छ। किन भन्दाखेरि टेक्नोलोजीले कहिलेकाहीँ जनतालाई चेतना मात्रै विस्तार गर्दैन, कहिलेकाहीँ यसले चाहिँ झन् बढी दिग्भ्रमित पनि गरिदिन्छ। यसले जनतालाई सुसूचित मात्रै गर्दैन कि भएको सूचनाबाट दिग्भ्रमित बनाएर कुसूचित पनि गरिदिन्छ कहिलेकाहीँ।
मिसइन्फर्मेसन, डिसइन्फर्मेसन।
डिसइन्फर्मेसनहरू चाहिँ दिने सम्भावना पनि त्यत्तिकै छ। भने चाहिँ अब चाहिँ पहिले पहिले चाहिँ हामी पत्रकारहरू अवेर बन्ने पुग्थ्यो, हामीले गल्ती गर्नु हुँदैन है भनेर चाहिँ, हामीले त कहिले पनि गल्ती गर्न त हुँदै हुँदैन। तर अब चाहिँ नागरिकहरूले गल्ती गर्नु हुँदैन। एउटा नागरिकले गल्ती गर्यो भने त्यसको मूल्य समाजलाई धेरै चर्को पर्छ। अहिले नेपाली समाज चाहिँ एकदमै सुसूचित नागरिकले गर्ने सुझबुझपूर्ण निर्णयको प्रतीक्षामा छ।
ठिक। सो नागरिक चेतना सँगसँगै त्यो चेतना चाहिँ जिम्मेवारी बोध सहितको चेतना हुनु पर्यो भन्ने कुरा।
दुईटा कुरा भने मैले, नागरिक सुसूचित हुनु पर्यो र त्यसले सुझबुझपूर्ण निर्णय गर्नु पर्यो। त्यसले ह्याफाजार्डली केही आवेगमा निर्णय गर्नु भएन। मैले यही नेपालको सीमा क्षेत्रको बारेमा प्रधानमन्त्री बालेनले दिएको टिप्पणीलाई कतिपय मान्छेहरूले गरेको तर्क वितर्कहरू हेरेँ मैले यहाँ अमेरिकामै बसेर, म यतै भएको हुनाले गर्दाखेरि। कसैको एकदमै उग्र राष्ट्रवादी खालको छ, कसैको चाहिँ होइन, यो त अब नेपालले नै मिच्या छ, भारतले नै मिच्या छ, यस्तै त नि भाइ भन्ने खालको
हल्का रूपको टिप्पणी।
छ। तर खासमा चाहिँ अब भनौँ न, यो अब अर्को प्रसङ्गमा जवाफ दिउँला, तर कहाँ मिचेको छ त त्यसो भए? तथ्यले के भन्छ, प्रमाणले के भन्छ, दस्तावेजले के भन्छ, योभन्दा अगाडिका स्टेटमेन्टहरूले के भन्छन्, कुन भिजिटमा कसरी यो कुरा उठेको थियो या उठेको थिएन, यो त छमै छर्लङ्ग छ नि त। यसले धेरै भावनात्मक बनाएर उचाल्नु पर्ने, रवि लामिछानेको भाषामा भन्दा ढोल बजाउनु पर्ने त के जरुरी छ यसमा? तर मान्छेहरू किन ढोल बजाइरहेछन् त? किन भन्दाखेरि चाहिँ राज्यको उपल्लो तहमा बसेको मान्छेले बिना तर्क, तथ्य, प्रमाण बोलिराख्नु भएको छ। बालेनले त जवाफ दिनुपर्छ यसको बारेमा साँच्ची भन्दाखेरि। तर कतिपय अब मान्छेलाई अब यही ठिक हो भन्ने पनि लागेको होला। तर हामीले त पार्टीको कुरा नगरौँ कि एउटा नेपाल राज्यको रूपमा कहाँ उभिने हो, एउटा देशको रूपमा हामी कहाँ उभिने हो, एउटा सम्प्रभु देशको रूपमा हामीले के गर्ने हो, आउनु पऱ्यो नि त।
चुनावलाई हजुरले एकदमै क्लोजली अब्जर्भ गर्नुभयो। सोसियल मिडियामा पनि हामीले फलो गर्दाखेरि डिफ्रेन्ट नै थियो क्या यो पटकको चुनाव चाहिँ हरेक हिसाबले। तपाईँले ट्विटर हेर्नुभयो, फेसबुक हेर्नुभयो, फेसबुकको रिल्स हेर्नुभयो, इन्स्टाग्राम हेर्नुभयो, इन्स्टाग्रामको रिल्स हेर्नुभयो, होइन? टिकटकमा त म छैन, तर टिकटक पनि हेर्दाखेरि सबैतिर सोसियल मिडियामा चाहिँ त्यो एउटा किसिमको वेभ हुन्छ नि, वेभ चाहिँ त्यो देखिरहेको थियो, होइन? मान्छेहरूको त्यो चाहिँ एउटा परिवर्तनको पक्षमा भन्नुहोस्, एउटा पार्टीको पक्षमा भनेर पनि बुझ्न परेन, तर नयाँ फेसेसहरू, एउटा नयाँ सम्भावनाको खोजी गर्न एउटा समाज दौडिए जस्तो त्यो भावानुभूति चाहिँ हुन्थ्यो परैबाट पनि। तर तपाईँ नेपालमै बसेर त्यसको रिपोर्टिङ गर्दाखेरि, न्युज रुम लिड गर्दाखेरि को इलेक्सनको एनालिसिस, प्री इलेक्सन एनालिसिस गर्दाखेरि चाहिँ के थियो सम्भावना, तपाईँले के देखिरहनु भएको थियो?
होइन, नयाँ पार्टीको रूपमा जो रास्वपा अघिल्लो चुनाव त लडेको हो, तर पनि त्यो बालेनसँगको सहकार्य पछाडि त्यो नयाँ ढङ्गले नै अब आएको मान्छेले महसुस गरे र त्यो पार्टीले बहुमत उन्मुख छ भन्ने कुरा हामीलाई प्रष्ट न्युज रुमलाई ख्याल थियो। हामीले चाहिँ सबैतिर रिपोर्टिङमा गर्दाखेरि म पूर्व पश्चिम त म आफै घुमेँ, दक्षिणतिर होइन, म आफै पनि गएँ, मेरो न्युज रुमको अरू साथीहरू, मेरो सहसम्पादकहरू विभिन्न ठाउँमा रिपोर्टिङ गरेर आउनुभयो र हामीलाई अलरेडी एउटा सूचना र कतिपय इन्टेलिजेन्सको सबै खाले सूचनाहरू राखेर हामी बसेका थियौँ कि रास्वपाले चाहिँ एउटा बिग केही गर्दैछ भन्ने थियो। यो दुई तिहाई उन्मुखै हुन्छ भन्ने त्यो हाम्रो अपेक्षाभन्दा अझै ठुलो भयो। तर योपल्टको चुनाव उसैले लैजान्छ भन्ने हामीलाई प्रष्ट भएका थियो।
कति थियो हजुरलाई? लगभग 30% 40% लिएर आउला भन्ने थियो कि बहुमतकै नजिक पुग्छ भन्ने थियो कि यो किसिमको?
बहुमतको नजिक छ भन्ने नै थियो। बहुमत ल्याउँछ
दुई तिहाई नजिक आउँछ भन्ने चाहिँ थिएन।
थिएन, त्यो त्यतिसम्म त जाने सोचेको थिएन हामीले। भनेको सोचेको मतलब आकलन गरेको थिएन होइन। त्यसमा हाम्रो कुनै ओपिनियनको कुरा भने कि हाम्रो एउटा देशभरि के छ भन्ने कुरामा चाहिँ। तर उहाँहरूले पनि अपेक्षा गरेको भन्दा ठुलो रिजल्ट आयो। जस्तो उहाँहरूले कतिपय यहाँ त हारिन्छ छोडिदिउँ यसलाई भनेर चाहिँ गरेको ठाउँमा ड्याङ्की ड्याङ जितेर आइरहेको थियो होइन। पछि उहाँहरू नै हामीलाई सुनिराख्नु भएको थियो, नेताहरू नै।
त्यही त, यो वैकल्पिक राजनीतिको पृष्ठभूमि हामीले के लाउँदाखेरि त विवेकशील अभियानबाट उज्जवल थापाहरूको एउटा अभियान काठमाडौँमा अर्बन पपुलेसन, अर्बन युथहरूले लिड गरेको एउटा क्याम्पेन जस्तो थियो होइन। त्यो अर्बन युथहरूले लिड गरेको क्याम्पेन चाहिँ विभिन्न रूपमा सामाजिक अभियानहरूको मार्फत चाहिँ एउटा युवाहरूलाई गोलबद्ध गर्ने विभिन्न मुद्दाहरूमा त्यो तहसम्म सफल भयो। तर राजनीतिक यसको रूपमा सफल हुने त्यो अभियान चाहिँ एउटा पोलिटिकल मुभमेन्टको रूपमा अथवा पोलिटिकल फोर्सको रूपमा चाहिँ इस्टाब्लिस हुन सकिसकेको थिएन। तर रवि लामिछानेको जुन मिडियाबाट उहाँ जसरी राजनीतिमा जानुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जुन हिसाबको एउटा हाइट कायम गर्यो नि, यो त 79कै चुनावमा पनि उहाँहरूले छोटो समय 4-5 महिनाको समयमा चाहिँ यता बालेन शाहले काठमाडौँमा मेयर जित्नुभयो। 4-5 महिनापछि रवि लामिछानेले को नेतृत्वमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हसहित चाहिँ दर्ता भयो होइन। त्यो त्यति लामो समयसम्म उज्जवल थापाहरूले गरेको एउटा सङ्घर्ष भनौँ, अभियान भनौँ होइन, त्यसपछि चाहिँ विवेकशील साझा भएर यता रविन्द्र मिश्रहरू चाहिँ मिलन पाण्डेदेखि लिएर रन्जु दर्शनादेखि लिएर त्यो विवेकशील साझाको पनि एउटा अभियान छ। त्यो त्यति लामो समयको त्यो अभियान चाहिँ क्यापिटलाइज, मटेरियलाइज एउटा पोलिटिकल फोर्सको रूपमा इस्टाब्लिस हुन नसक्दै गर्दाखेरि रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ के फरक थियो जसले त्यसलाई राजनीतिक बल, त्यो पनि त्यति बलियो राजनीतिक ताकत चाहिँ निर्माण गर्ने चाहिँ एउटा मुकाम दियो, एउटा क्षमता दियो?
पहिलो कुरा चाहिँ उज्जवल थापा, गोविन्द नारायणहरूले थालेको अभियान पनि असफल भन्दिनँ म, किनकि उहाँले दोस्रो संविधान सभा
मुख्य गरी चेतनाको तहमा मात्रै काम गर्यो नि त त्यसले, क्यापिटलाइज चाहिँ भएन।
पहिलो संविधान सभाको अन्तिमदेखि दोस्रो संविधान सभा आउँदाखेरि उहाँले गरेका गतिविधिहरू चाहिँ पर्याप्त मात्रामा पब्लिक ट्र्याक्सनमा गएका थिए। 74 सालको स्थानीय चुनाव त उहाँले झन्डै झन्डै चाहिँ जित्नु भएको थियो काठमाडौँमै पनि होइन, निकै राम्रो। उहाँले त दुईवटा साझा पार्टी र विवेकशील हुने हुँदाखेरि उहाँहरूले पराजय गरेको होइन भने जनमत त त्यतातिर ढल्किन थालिसकेको थियो। त्यो त
रन्जु दर्शना पनि त्यति बेला मेयरको
साझा पार्टीबाट किशोर थापा उठ्नु भएको थियो। त्यसले नै देखाइसकेको थियो कि अब जनमत चाहिँ अलिकति कङ्ग्रेस एमाले माओवादीभन्दा बाहिर पनि सिफ्ट भइरहेछ भन्ने कुरा देखाइरहेको थियो। बाबुराम भट्टराईले त्यसलाई ट्याप गरेर नयाँ शक्ति बनाएर अगाडि बढ्न खोज्नु भएको थियो होइन। त्यही बेलामा चाहिँ भारतमा केजरीवालहरूको चाहिँ चलिरहेको थियो दिल्लीमा, भनेको नेपालमा फेरि त्यस्ता खालको आयामहरूले राम्रो काम पनि गर्छ नि त। त्यसले गर्दाखेरि त्यसको सुरुवात, सफलताको सुरुवात साँच्चीभन्दा सुरु नै भइसकेको थियो। कोभिडको टाइममा उज्जवल थापाको चाहिँ दुःखद निधन भयो, उहाँले यो अचिभमेन्ट देख्न पाउनु भएन। रविन्द्र मिश्रले खोलेको पार्टी पनि त्यसैको एउटा अर्को सङ्केतको रूपमा आइरहेको थियो। अब बाबुरामले चाहिँ धैर्य गर्न सक्नु भएन, किनकि उहाँले चाहिँ खासमा उहाँ पुरानो पार्टीहरूको चिन्तन जुन सङ्गठन बनाउने चलाउने एउटा ग्रामर, एउटा टेम्प्लेट सेट भएछ नि, त्यो टेम्प्लेटमा बसेर नै उहाँले सोच्ने गरेको कारणले र पब्लिकले पनि उहाँ चाहिँ अब पहिलेदेखि टेस्टेड नै मान्छे हो। खास गरी पहिलो र दोस्रो संविधान सभाको सफलता र असफलतासँग उहाँका पनि सफलता असफलता जोडिन्छन् भनेर हेरिसकेपछि उहाँलाई मान्छेले धेरै खोजेन त्यो बेला। अर्को भनेको चाहिँ त्यही कुरा दोहोरिन्छ कि चाहिँ हाम्रोबाट चाहिँ एउटै व्यक्ति पटक पटक कुनै पनि बानामा पुनर्निर्वाचित भइराख्ने जुन प्रवृत्ति हो त्यो।
त्यो उहाँहरूकोमा पनि दोहोरिने नै थियो, उहाँ र उहाँको टिममा जो मान्छेहरू थिए। त्यही भएर त पछि त्यो मान्छेहरूले चाहिँ आफ्नो पोलिटिकल करियर सुरक्षित गर्न खोज्दै धेरै मान्छे माओवादीतिर फर्के, कोही त एमालेतिर आइपुगे, अरू अरू पार्टीमा जानेहरू पनि त्यत्तिकै छन् होइन। त्यसले गर्दाखेरि अब आइपुग्नुहुन्छ त्यही बेलामा रवि लामिछाने, उहाँको उदय चाहिँ कहाँ जोडिन्छ भन्दाखेरि चाहिँ 79 सालको चुनाव, आम चुनावभन्दा पहिला स्थानीय चुनाव जो भयो वैशाखमा 79 सालमा, त्यो बेला चाहिँ अब स्वतन्त्र मेयरहरू लड्ने क्रमहरू चाहिँ विभिन्न ठाउँमा थियो, धरानमा थियो, धनगढीतिर थियो र काठमाडौँमा थियो होइन। र केही स्वतन्त्र मेयरहरूले उम्मेदवारी दिनुभयो र त्यही क्रममा बालेन हर्क साम्पाङहरूको उदय हुन्छ होइन। र बालेनको उदय सुरुमा स्थापित गर्न त केही समय लाग्यो उहाँहरूलाई, तर जब बिस्तारै सबैको चासो पाउँदै जानुभयो कि बालेन चाहिँ एउटा मेयरको भरपर्दो उम्मेदवार हुन सक्नुहुन्छ भन्ने खालको अवस्था भनेपछि मान्छेले बलियो सङ्गठन र विरासत भएका पार्टीलाई नगरेर चाहिँ एउटा स्वतन्त्र व्यक्तिलाई जनताले चुनेर पठाइदिए। भनेपछि त्यो बालेनको जित नै रवि लामिछानेको उदयको आधार थियो, होइन भने रवि लामिछाने चाहिँ कुनै एउटा पार्टीबाट
एउटा सिग्नल चाहिँ पाउनुभयो उहाँहरूले त्यहाँबाट।
उहाँ आफै चाहिँ काठमाडौँबाट एउटा सांसद लड्ने तयारीमा हुनुहुन्थ्यो होइन, अथवा चाहिँ ओहो मेयर बन्न सकिने सम्भावना गुम्यो भन्ने एउटा यस्तै हो, राजनीतिमा कुनै नयाँ कुरा होइन यो मा हुनुहुन्थ्यो। तर उहाँले जब पार्टी निर्माण गर्ने बित्तिकै त्यसले तुरुन्तै 20-21 सिटको अवस्था बन्यो मङ्सिर 79 मङ्सिरमा। त्यस पछाडि त्यो खुलेको पार्टीले सम्भवतः यो बिचमा जेनजी मुभमेन्ट भइसकेपछि पनि तुरुन्तै त्यो पार्टी ठुलो बन्ने सम्भावना सायद नहुन सक्थ्यो। तर जब रवि र बालेनको मेलमिलाप भयो, त्यसले एउटा पब्लिकमा अर्कै खालको भरोसा जागृत गर्यो। कुलमान घिसिङ जस्तो पब्लिकले अलिकति खोजबिनमै परेका मान्छेले पनि चुनाव हार्ने अवस्था बन्यो, किनकि एउटा ल्यान्डस्लाइड एउटा अवस्था, ल्यान्डस्लाइड भन्दा नि एउटा खालको सुनामी नै आयो साँच्ची भन्दाखेरि, ल्यान्डस्लाइड मात्रै भन्न मिल्दैन यसलाई, त्यो अवस्था बनेको हो। त्यसले गर्दाखेरि यो पार्टी निर्माण हुनुको पछाडि जुन विवेकशील अथवा हिजो साझाहरूले अथवा नयाँ शक्तिहरूले गरेका, नयाँ शक्तिलाई म धेरै भन्दिनँ, त्यसलाई मान्छेले फरक रूपमा लिए, यी पार्टीहरूले गरेका कामहरूलाई चाहिँ मान्छेले काहीँ न काहीँ स्टेपहरू हुन्छ नि, अब तपाईँ कुनै एउटा हिमाल चढ्दा या पहाड चढ्दाखेरि तलका स्टेपको पनि त महत्त्व त हुन्छ नि त, जहाँ त्यहाँ अल्टिट्युड हुँदैन, तपाईँले धेरै स्ट्रगल गर्नु पर्दैन, जति हिँडे पनि धेरै फरक पर्दैन, तपाईँलाई एक्लिमेटाइज गर्न प्रब्लम हुँदैन होइन।
हुन्छ,
त्यो चाहिँ ती एक्लिमेटाइज गर्ने क्रममा उज्जवल थापाले गरेको कामको जस पनि त रन्जुहरूले अथवा अरूले त समीक्षाले त लिइराख्नु भएको छ त, उहाँहरू लागिराख्नु भएको छ अहिले होइन। त्यसले गर्दाखेरि म चाहिँ त्यो र छोटो समयमा सफल भएको भन्छ, म असफल भन्दिनँ त्यो विवेकशीलहरूलाई। उहाँहरूले चाहिँ अभियान थालेको चाहिँ 2 दशक पनि नबित्दै यत्रो सफलता लिएर आउनुभयो भने चाहिँ त्यसलाई ठुलै सफलता मान्नु पऱ्यो नि यसलाई।
तर मैले चाहिँ यो ठ्याक्क अहिलेको 82को मध्यावधि चुनाव यो स्न्याप पोल्सको चाहिँ कुरा गर्दाखेरि कसरी रवि लामिछाने र बालेनको बिचमा संयोजन सहकार्य चाहिँ सम्भव भयो र उहाँहरू दुईजना हजुरले भन्नुभयो जस्तो फ्युजन हुँदाखेरि चाहिँ कसरी त्यो रिजल्ट आयो भन्ने कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ 79 सालको चुनावपछि नै एउटा राजनीतिक दलको रूपमा एउटा संसदीय उहाँहरूको प्रेजेन्स थियो, सञ्जालहरू निर्माण गरिरहनु भएको थियो, एउटा स्ट्रक्चर उहाँहरूले लिइसक्नु भएको थियो होइन। र उहाँको तयारी 84 सालको थियो, 82मै चुनावमा जानु पर्थ्यो, त्यो फरक कुरा भयो। तर 82मा चुनावमा जानलाई पनि उहाँहरूले जुन किसिमको उहाँको 84को तयारीको लागि सङ्गठन बनाइरहनु भएको थियो, सञ्जाल विस्तार गरिरहनु भएको थियो, सदस्यता विस्तार गरिरहनु भएको थियो, त्यो चाहिँ नभए एउटा रकेट उडाउनको लागि लन्च प्याड हुन्छ नि, त्यो लन्च प्याडको काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा जुन निर्माण भइरहेको थियो 79को चुनावदेखि त्यो भयो। बालेन चाहिँ अब रकेट हुन आउनुभयो, त्यो लन्च प्याडबाट त्यो लिफ्ट गर्न सजिलो भयो कि यदि रकेट हुन्थ्यो तर लन्च प्याड हुन्थेन भने पनि रकेट उठ्थेन होइन, र लन्च प्याड मात्रै हुन्थ्यो रकेट हुन्थेन भने पनि त्यसले पनि काम गर्थेन। मैले चाहिँ त्यसलाई त्यसरी बुझेको छु, किनभने दुवैजनाले हात मिलाउँदै गर्दाखेरि चाहिँ त्यो जुन किसिमको 2/3को नजिकको नतिजा आयो त्यो सम्भव भयो, त्यो मेरो बुझाइ हो। तर 79 सालको चुनावमा पनि रवि लामिछानेको त्यति छिटो चाहिँ किन उज्जवल थापाले लिड गर्दै गर्दाखेरि विवेकशील साझा सफल भएन, अथवा रवि लामिछाने सरी हाम्रो रविन्द्र मिश्रले लिड गर्दै गर्दाखेरि विवेकशील साझा चाहिँ सफल हुन सकेन भन्ने कुरामा चाहिँ हामीले एनालाइज गर्ने हो भने रवि लामिछाने कस्तो पात्र हो, उहाँको स्ट्रेन्थ के हो र उहाँको पृष्ठभूमि ब्याकग्राउन्ड कस्तो थियो, उहाँको त्यो जुन पत्रकारिताको पृष्ठभूमि हुनसक्छ, पत्रकारिताभित्र पनि कस्तो खालको पत्रकारिता होइन, सो कसले ड्राइभ गरिरहेछ पोलिटिकल फोर्स भन्ने कुराले पनि त्यो कति माथिसम्म जान्छ भन्ने कुरा डिक्टेट गर्ने हो भने त्यहाँ चाहिँ रवि लामिछानेको व्यक्तिगत केही गुण देख्नुहुन्छ तपाईँले जसले चाहिँ त्यो यो राष्ट्रिय स्वतन्त्र पार्टीको सफलतालाई केही थप सम्भव बनायो?
सार्प हो मान्छे होइन, वाक्पटु, बोल्न एकदमै भुलक्कड बोल्न सक्ने अनि भावनात्मक रूपले मान्छेलाई अपिल पनि गर्न सक्ने होइन। जस्तो मैले उहाँले मिडियाबाट प्रोग्रामहरू गर्दाखेरि हामीले जर्नलिजममा यस्तो रिपोर्टिङ गर्दाखेरि जुन टुल्सहरू अपनाउँछौँ त्योभन्दा एक्स्ट्रा गरेर जस्तो विशेषणहरू धेरै लगाउने, संज्ञाहरू त्यसरी दिने होइन, गर्दाखेरि त्यसले मान्छेले त्यसले छुने भयो नि त। जस्तो यो बाटो किन बनेन भनेर चाहिँ यति समयदेखि रिपोर्ट के अरे बनेन, यति कारण यो यो कारणले छ, बजेट पुगेको छैन, त्यसबाट जनता दुखी छन् अथवा फलानाले यसो भन्यो भनेर हामीले यसरी लेख्ने भयौँ। उहाँले चाहिँ अलिकति त्यसलाई संवेदनामा अलिकति ठोक्ने गरी
को ठेकदार
भनेर उहाँले अलिकति दिनुहुन्थ्यो नि त, उहाँको आफ्नो शैली हो त्यो। अनि वैदेशिक रोजगार नेपालको जो एउटा ठुलो विषय हो त्यसलाई एउटा हुकलाइन जस्तो उहाँको पार्टीको स्थापनाको एउटा आधारै पनि बन्न गयो। र अब त्यो उहाँहरू सरकारमा भएकोले यसलाई चाहिँ अब समाधान पनि गर्नुपर्ने छ, उहाँहरूकै फेरि त्यो दुई धारे तरबारै हो यो फेरि होइन। अनि त्यसले गर्दाखेरि उहाँ त्यो हो। अनि डाइनामिक ओपन माइन्डेड पनि मान्छे हो रवि मैले जानेको चाहिँ होइन, अब हामीले चिने जानेकै मान्छे हो। अनि मान्छेहरूलाई छिटो जोड्न सक्नुभयो उहाँले, कतिपय व्यक्तित्वहरूलाई एक ठाउँ ल्याउने, एउटा प्लेटफर्ममा ल्याउने र पहिला कङ्ग्रेस एमाले बन्दाखेरि जुन अलिकति कडा साङ्गठनिक अनुशासन बनाएर जुन गरिएको थियो त्यस्तो नगरेर अलिकति उहाँले एउटा छाता जस्तो बनाएर उहाँले जोड्नुभयो। त्यसको फाइदा पनि भयो उहाँलाई, किनभने पार्टीमा आउने बाटो पनि सजिलो भयो। र अब अहिले महाधिवेशन यो हामी कुरा गर्ने बेलामा उहाँहरू महाधिवेशनको सङ्घारमा हुनुहुन्छ। बिस्तारै पार्टीको संस्थाको चरित्र अब देखिनेछ, अहिलेसम्म देखिसकेका छैन। अहिलेसम्म चाहिँ सुरुवातहरू र धेरैवटा पहलहरूको कडी मात्रै हो रासोपा भनेको अहिलेसम्म चाहिँ। अब महाधिवेशन भएपछि बल्ल यो संस्थागत हुने बाटोमा जानेछ। र अहिले पनि अब आज हामी संजोगले अब तपाईँ र म कुरा गर्न बस्दै गर्दाखेरि उहाँ चाहिँ भारत भ्रमणबाट आएको दिन परेछ होइन, उहाँ भारतको भ्रमण सकेर उहाँ फर्किनु भएको भने चाहिँ अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ सम्मानसहित दिएको कुराकानीहरू होइन, अजित डोभाल लगायतको कुराकानीहरूले जयशङ्करहरूकोले पनि के देखाउँछ भन्दाखेरि चाहिँ एउटा उहाँले बिस्तारै एउटा छवि उहाँको निर्माण हुँदैछ एउटा नेताको रूपमा, त्यसले त्यो एउटा सङ्केत हो त्यो होइन।
फर्किनु भएको,
र रासोपाको अहिले नेपालमा चाहिँ रासोपाको सरकार छ भन्दाखेरि बालेनको सरकार छ भने जस्तो छ नि त, तर होइन यो रासोपाकै सरकार हो, बालेनले त्यसलाई नेतृत्व गर्नुभएको छ भन्ने खालको फिलिङ दिन खोजेको जस्तो लाग्छ।
तर मैले यसलाई गजब छ कि अहिले अब जस्तो बालेन प्रधानमन्त्री हुँदाखेरि ट्रम्पको साउथ एसियाको लागि स्पेसल इन्भोइ सर्जियो गोर जो हुनुहुन्छ, जो भारतका लागि अमेरिकी राजदूत समेत हुनुहुन्छ, उहाँलाई उहाँले भेट्न चाहिँ जानु भएन, मिलेन, के भयो त्यहाँ हाम्रो प्रधानमन्त्री बालेनले चाहिँ बालेनको भारत भ्रमणको लागि पनि तयारी हुँदै थियो, तर भारतको परराष्ट्र मन्त्रालयबाट सचिवको चाहिँ भ्रमण हुँदाखेरि त्यो पनि सम्भव हुन सकेन, न उताबाट सचिव आउनुभयो न बालेनको भारत जाने कार्यक्रम जुट्न सक्यो, मिल्न सक्यो होइन। त्यो हुँदै गर्दाखेरि त्यो भोइडलाई, त्यो ग्यापलाई चाहिँ जसरी रवि लामिछाने भारतमा जाँदाखेरि त हजुरले कुरा गरिहाल्नुभयो, त्यसमा पनि पहिलोचोटि रहेछ नेपालबाट भारत भ्रमण गइरहेको कुनै पार्टीको नेतालाई अमेरिकी राजदूतले भेटेको, सर्जियो गोरले भेट्नुभएको। त्यस्तै अहिलेको अमित शाह जो भारतका गृहमन्त्री हुनुहुन्छ, अमित शाहले पनि कुनै भिजिटिङ फरेन लिडरलाई भेट्नुभएको पहिलो घटना रहेछ उहाँ गृहमन्त्री भएदेखि। र यसमा चाहिँ अब मैले हजुरको लेन्सबाट बुझ्न खोजेको, पार्टीको नेताको रूपमा उहाँले स्थापित जुन गर्न खोजिरहनु भएको छ आफ्नो पार्टीलाई हुनसक्छ अथवा आफ्नै व्यक्तिगत छवि हुनसक्छ होइन, बीजेपी र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको पनि एउटा सम्बन्ध सुधारको चेष्टा हो कि प्रयास हो कि, यदि बीजेपी र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको अन्तर पार्टी इन्ट्रा पार्टी रिलेसन चाहिँ राम्रो बनाउने प्रयास हो भने बीजेपीको पोलिटिकल आइडियोलोजीले राष्ट्रिय स्वतन्त्र पार्टीको पोलिटिकल आइडियोलोजीलाई कतिको इन्फ्लुएन्स गर्न सक्ने क्षमता राख्छ? तपाईँ के त्यो त्यसरी कतिको हेर्नु भएको छ?
उहाँहरू यहाँ नआए के अरे उहाँहरूको भिजिट नभए पनि त्यो प्रभाव त उहाँहरूको रहन सक्छ होइन। पहिलो कुरो चाहिँ रविको भिजिटलाई कसरी हेर्नु पर्यो भने उहाँ पार्टीको सभापति भएको हुनाले उहाँलाई पार्टीले नै निम्ता गर्ने कुरा स्वाभाविक भयो, उहाँले सरकारले नै निम्ता गर्न त्यो प्रोटोकलको पनि कुरा हुन्छ होइन। भनेपछि निम्ता चाहिँ उहाँ पार्टीको निम्तामा जाने कुरा स्वाभाविक भयो। गएपछि अहिले उहाँले प्रधानमन्त्रीलाई भेट्ने कुरा के भयो भने एउटा त अब यहाँको नेपालको प्रधानमन्त्रीको भिजिट नभइरहेको भनेपछि, तर त्यो सरकार चलाउने पार्टीको सभापति भनेको आफैमा महत्त्वपूर्ण मान्छे हुनुभयो नि त होइन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ त्यो दुईवटा देशको डिप्लोमेटिक रिलेसनकै अङ्गको रूपमा मान्दा पनि धेरै फरक पर्दैन। त्यसलाई एकदमै आइडियोलोजिकल लेप लगाइहाल्नुपर्छ भन्ने म ठान्दिनँ। अब यस पछाडि गर्ने मुभमेन्टहरू चाहिँ के हुन्छन्, मान्छेको चासो त्यसमा हुन्छ। जस्तो उहाँहरूले चाहिँ अलिकति भाजपाको आफ्ना राजनीतिक प्राथमिकताहरू छन्, त्यसमा एउटा धार्मिक कलर पनि छ होइन। अनि कूटनीतिमा चाहिँ विभिन्न खालका सांस्कृतिक महत्त्वका चिजहरूले बढी हाल्ने परम्परा पनि उहाँहरूको छ। ती चिजहरूलाई चाहिँ नेपाली राजनीतिक नेतृत्वले कसरी लिन्छ त होइन। यो म रासोपाले धेरै किन पेल्दिनँ भन्दाखेरि चाहिँ हिजोको दिनमा हाम्रा प्रचण्डहरूलाई गएर नाङ्गै तल महाकालेश्वरमा लगेर चाहिँ मध्य प्रदेशमा लगेर पूजा गराएको पनि हामीले देखेकै हो। अरू अरू नेताहरूले पनि विगतमा आफ्नो आफ्नो गच्छेअनुसारको गतिविधि गर्नुभएको भने चाहिँ कतिपय कुरा हाम्रा सभ्यता र परम्परासँग सम्बन्धित पनि छन्। ती परम्परालाई पोलिटिसाइज गर्ने चाहना पनि त्यत्तिकै लुकेकै छैन, त्यो खुल्लै छ त्यो। अब हाम्रा प्राथमिकता चाहिँ के हो नि त होइन। जस्तो रवि लामिछानेको एउटा आर्टिकल आयो हिन्दुस्तान टाइम्समा त्यो बेला, त्यो आर्टिकलको बेसिक कुराहरू त्यो ठिकै छ त्यसको के डेभलपमेन्ट चाहिँ डिप्लोमेसी अब जाने पनि त्यतै हो फेरि।
डेभलपमेन्ट डिप्लोमेसीको कुरा
जस्तो पछिल्लोचोटिको प्रचण्डको भिजिट पनि प्रधानमन्त्रीको रूपमा प्रचण्डको भिजिट पनि चाहिँ ऊर्जा र व्यापारहरूको वरिपरि नै कनेक्टिभिटीको वरिपरि नै त्यो भिजिट लक्षित थियो होइन। हाम्रा मुख्य विवादहरूमा धेरै प्रवेश गरेको थिएन, सीमा लगायतका कतिपय विवादमा त्यो प्रवेश गरेको, धेरै प्रवेश गरेन, टच त गर्यो तर धेरै त्यसलाई उकाएर समाधान गर्नेतिर लगेन। त्योभन्दा पहिला केपी ओली प्रधानमन्त्री भएको बेला अलिकति सीमा लगायतका अथवा इपिजीका कुराहरू प्राथमिकता बन्न गएका थिए होइन। प्रचण्डको भिजिटसम्म आउँदा इपिजी प्राथमिक बन्न गएन। सम्भवतः इपिजीको रिपोर्ट बुझ्ने काम नै हुन्छ कि हुँदैन भन्ने प्रश्न छ। भनेपछि अब नेपालको प्रधानमन्त्री बालेनले यी कुराहरूलाई प्राथमिकतामा अहिलेसम्म राख्न सकेका देखिँदैन, तर उहाँ चाहिँ अब अरू नै कुराहरू गरिराख्नु भएको छ। भनेपछि साँच्ची भन्दाखेरि एउटा कूटनीतिमा अलमल सिर्जना गरिरहेको छ हाम्रो अहिले भर्खरैको सरकारले चाहिँ नेपालको तर्फबाट चाहिँ होइन। जस्तो भिजिटहरू त हुन्छन् नि त, भारतीय विदेश सचिव आउने कुरा पनि सामान्य नै हो हुँदाखेरि यताबाट जाने कुराहरू पनि त्यत्तिकै हो। जस्तो भर्खरै रवि लामिछाने आफै जानुभयो, अरू नेताहरू पनि जानुभएको छ। भनेपछि यी कुराहरू चाहिँ स्वाभाविक र नियमित कुरा हुन् भनेर सरकारले मानिदिँदाखेरि हाम्रा डायलगहरू पनि स्वाभाविक ढङ्गले अगाडि बढ्दै जान्छन् अनि मनोमालिन्यहरू पनि घट्दै जान्छ। अब यसमा पुरै अब आशंका अथवा चाहिँ अलि बढी इनवर्ड लुकिङ ढङ्गले हामी जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उताबाट नै हामीलाई आशंका गर्ने स्थितिहरू हुनसक्छ, हाम्रो पक्षबाट पनि किन त अब के कारणले चाहिँ अड्किएको छ भन्ने हुनसक्छ। संसदमा आएर बोल्दाखेरि कुनै बिना तयारी उहाँले ठुलो कमेन्ट गरिदिनु भयो प्रधानमन्त्रीले, त्यसको असर अहिले हामीले देखिराखेका छौँ। विपक्षीलाई पनि राम्रै मसला मिलेको छ, यो बिचमा कुनै इस्यु नपाइरहेको बेलामा एउटा इस्यु भएको छ होइन। त्यसले गर्दाखेरि हामी कहिलेकाहीँ चाहिँ भावनात्मक रूपमा चाहिँ धेरै बढाइलिने, रियल कुरा नगर्ने, डकुमेन्टमा कुरा नगर्ने चाहिँ हुनसक्छ। अघि अब तपाईँले भनेको त्यो अमेरिकी चाहिँ राजदूत अथवा साउथ एसिया डेस्क हेर्ने को सर्जियो गोरको कुरा चाहिँ के हो मेरो विचारमा भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा त्यसलाई पनि मैले एकदम नयाँ मान्दिनँ, किनभने योभन्दा पहिला चाहिँ तपाईँलाई यादै होला एन्थनी ब्लिङ्केन इन्डियामा आएको बेलामा चाहिँ उहाँले त्यहाँबाट त्यतिखेरको प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यहाँबाट टेलिफोन गर्नुभएको थियो होइन। भनेको भेट नभए पनि टेलिफोनमा कुरा भयो नि त, रेकर्डेड मतलब एउटा काहीँ न काहीँ त्यो आयो। भनेपछि डिप्लोमेसी आजको दिनमा जसरी पनि हुनसक्छ, सेटेलाइट फोनबाट सेटेलाइटबाट जसरी पनि कुरा गर्न सकिन्छ।
रिलेसन राख्ने हो,
र त्यो भेट्ने कुरालाई चाहिँ मैले त्यसलाई एकदमै अनौठो मानेको छु।
मैले कहाँनिर जोड्न खोजेको भने अहिले ठ्याक्क हामीले योभन्दा अगाडि प्रश्नमा राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी त हो, तर अर्गनाइज्ड फोर्स चाहिँ आजको दिनसम्म हो कि होइन भन्ने कुरामा उहाँहरू संस्थागत हुँदै हुनुहुन्छ महाधिवेशनबाट भन्ने कुरा आयो नि त। अनि मलाई इन्ट्रेस्टिङ रवि लामिछानेको एउटा अन्तर्वार्तामा सुरुवात चरणमा हुनुपर्छ, यो 82को चुनावभन्दा त निश्चय पनि अलिक अगाडिकै हो, तर तपाईँहरूको पोलिटिकल लिनिङ चाहिँ के हो, कस्तो पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी भन्दाखेरि उहाँले एउटा छोटो we are center to the right भन्नुभएको छ, एउटा क्लिपमा छ त्यो।
त्यो मैले नै ल्याएँ इन्टरभ्यू त्यो।
ओके, होइन, सेन्टर टु the right भन्नुभएको छ, मिडल राइट भन्नुभएको छ होइन, सेन्टर मिडल राइट
उहाँले मिडल राइट भन्नुभएको छ। मैले उहाँको चितवनको घरमा लिएको इन्टरभ्यू थियो बाई the way.
Okay. अनि पछि अब यता डाक्टर स्वर्णिम वाग्लेहरू आउनुभयो, उहाँहरूको त अर्थको नीतिदेखि लिएर उहाँहरूको बुझाइहरू हेर्दाखेरि उहाँहरू मिडल लेफ्ट भन्नु पऱ्यो, सेन्टर राइटको हो जस्तो लाग्छ मलाई। अब त्यहाँ आजको दिनमा तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुभयो भने त्यहाँ एमालेबाट पनि मान्छे आएछन्, माओवादीबाट मान्छे आएछन्, अब डेमोक्रेटिक पार्टीहरू काङ्ग्रेसहरूबाट त गएकै छन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब सभापति चाहिँ यो centre to the right र सेन्टर टु the left भन्ने कतिपय कुराहरूमा त डिफ्रेन्सेस हुन्छ, त्यहाँ त मोरल डिफ्रेन्सेस हुन्छ, आइडियोलोजिकल डिफ्रेन्सेस हुन्छ, वर्ल्ड भ्यू डिफ्रेन्ट हुन्छ होइन। भनेपछि दीर्घकालीन कुराहरू कतिपय निर्णय गर्नु पर्ने ठाउँमा पोलिसी लेभलको ठुलो डिसिजन गर्नुपर्दाखेरि कतातिर लिन हुन्छ ठुलो नेता भन्ने कुराले। र पार्टी भनेको त हामी वैचारिक रूपमा चाहिँ समान छौँ, समान हिसाबले सोच्छौँ, त्यही भएर हामी एउटा पोलिटिकल ग्रुपसँगै स्ट्यान्ड गर्छौँ भन्ने कुरा हो, होइन? एउटा राइट र लेफ्टको मान्छे सँगै आएर एउटै पार्टीमा बसेर त्यो पार्टी धेरै पर जान्छ जस्तो मलाई लाग्दैन, अथवा त्यो प्राकृतिक संयोजन हुन्छ जस्तो मलाई लाग्दैन, होइन? त्यो कारणले गर्दाखेरि अर्गनाइज फोर्स हुने क्रममा चाहिँ यहाँको बुझाइ चाहिँ के छ? सेन्टर राइट, सेन्टर लेफ्ट कस्तो नेचरको पार्टी बन्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो लाग्छ तपाईँलाई? यसले देखाएका केही चारित्रिक विशेषता गुणहरूलाई तपाईँले हेरेर भन्नुपर्दाखेरि यो यो कारणले चाहिँ यस्तो होला जस्तो लाग्छ भने what kind of party is RSP?
Rasopa कस्तो हो भनेर अहिलेसम्म त हामीले चुनावको घोषणापत्र, उहाँहरूले बाचापत्र भन्नुहुन्छ होइन, बाचापत्र पढ्नु पर्यो, अनि सरकारले ल्याएको नीति कार्यक्रम र बजेट हेर्नु पर्यो, त्यस पछाडि चुनावमा गरेका कतिपय प्रमिसहरू हेर्नु पर्यो र कतिपय साङ्केतिक कुराहरू पनि हेर्नु पर्यो। जस्तो उदयपुर सिमेन्ट कारखानाको अगाडि बालेनले उभिएर खिचेको फोटो सम्झिनु पर्यो, होइन? यस्तै त हो नि हामीले हेर्ने।
तर बालेन आजको दिनमा आरएसपीको आइडियोलोजी ड्राइभ गर्ने पोजिसनमा हुनुहुन्छ त? उहाँ आइडियोलोजिकल लिडर हो त आरएसपीको? I think ideology त राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेले नै ओन गर्नुहुन्छ, गाइड गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
होइन, सरकारको नीति कार्यक्रम र बजेटलाई नेतृत्व गर्ने भनेको प्रधानमन्त्रीले नै हो। त्यो प्रधानमन्त्री अथवा सरकारको कुरा भनेको रासोपाकै कुरा हो, यसलाई एकदमै छुट्याउन त मिल्दैन। र तपाईँले आइडियोलोजिकल लेन्सबाट हेर्दाखेरि चाहिँ यस्तो हिजो एमाले चलाउँदाखेरि पनि त त्यहाँ राइटिस्ट टिल्ट त पर्याप्त थियो नि त, भन्नु त उहाँहरूले लेफ्टिस्ट अथवा कम्युनिस्ट भने पनि त्यो थियो। अनि कतिपय डोनेसनहरू लिने कुरामा या कतिपय नीति, आर्थिक नीतिहरू बनाउने कुरामा चाहिँ काङ्ग्रेस र काङ्ग्रेसको सरकार या एमालेको सरकारको बिचमा या इभन प्रचण्डको सरकारको बिचमा धेरै भिन्नता थिएन। केही केही कुराहरूलाई हेर्ने राजनीतिक एङ्गल मात्रै तलमाथि परेको जस्तो लाग्छ मलाई चाहिँ। होइन भने नेपालमा चाहिँ चाहे ऊर्जा व्यापारको कुरा कसरी गर्ने, चीनसँगको सम्बन्धमा हामी कहाँ जाने, बिआरआई के गर्ने, एमसिसी के गर्ने भन्ने खालका कुराहरू जे थिए होइन, इन्डो पेसिफिकको विषयहरूलाई कसरी हेर्ने भन्नेमा चाहिँ कहिलेकाहीँ संसदमा दन्तबजान गरे पनि उहाँहरूको बिचमा कोर कुरामा मिलेकै थियो। यही निरन्तरतामा आइपुग्छ रासोपा, एकदमै फरक लिएर उसले केही आएको छैन। र त्यो मैले त रविलाई त बाई the way सोधेको प्रश्न थियो त्यो, तपाईँ कस्तो फोर्स हो भन्दा उहाँले मिडल राइट भनेर भन्नुभयो होइन। त्यो चुनावको बेला उहाँले पार्टीलाई फ्रेमिङ गर्न खोजेको पनि त्यो गलत कुरा होइन खासमा, त्यो ठिकै हो। तर त्यो मिडल राइट चाहिँ भयो कि भएन त भन्ने कुरा फेरि पनि पोलिसीमा टेस्ट हुने हो नि त, र व्यवहारमा टेस्ट हुने हो होइन। जस्तो सुकुम्बासीको व्यवस्थापन गर्ने क्रममा उहाँले सुरुमा जे काम गर्नुभयो त्यसले मानवीय संवेदनाको कोणबाट र राज्यको इफिसियन्ट नीति बनाएर त्यसलाई कार्यान्वयन गर्ने कोणबाट हेर्दाखेरि त त्यहाँ गल्तीहरूको श्रृङ्खला तयार भएको देखिन्छ। अहिले पनि होल्डिङ सेन्टरमा मान्छेहरूको मृत्यु भइरहेछ। अहिले हामी कुरा गर्दै गर्दाखेरि उहाँहरूले तुरन्तै व्यवस्थापन गर्छौँ भनेर दाबी गर्नुभएको थियो। 24 घन्टाको सूचना दिएर उहाँहरूले सुकुम्बासीलाई चाहिँ बाहिर निकाल्नुभयो। तपाईँ हामी अलिक प्रिभिलेज भनिएकै मान्छेले पनि 24 घन्टाको सूचना दिएर घर सार्न गाह्रै, धेरै नै गाह्रो हुन्छ। 24 घन्टामा लगभग असम्भव हुन्छ, कहाँ जाने भन्ने टुङ्गो छैन। भनेपछि तर कतिपय मान्छेले लाजै पचाएर चाहिँ ओहो यो होल्डिङ सेन्टरमा कति राम्रो रहेछ, काम पनि गर्नु नपर्ने, खाना सित्तैमा पाइने भनेर चाहिँ सुकुम्बासीलाई अमानवीयकरण गरेको पनि हाम्रै आँखाले देख्यौँ, वस्तुकरण गरेको पनि देख्यौँ। जनप्रतिनिधि भनेपछि जनताको भावनाहरूको चाहिँ साझा संवेदना बोकेर हिँड्ने हो, तर जनताबाट जनता जनप्रतिनिधि भएर जनतासँगै प्रतिस्पर्धा गर्ने र जनतालाई जित्न खोज्ने एउटा अचम्मको एउटा मनोविज्ञान देखियो, त्यो राम्रो होइन। यस्ता कुराहरूमा चाहिँ उहाँहरूलाई ट्रेन गर्नुपर्ने देखिन्छ। म फेरि पनि त रविले रोयल टुलिप ग्वार्कोमा र यता स्टाफ कलेज जावलाखेलमा गरेका दुईवटा स्पिचहरू निकै महत्त्वपूर्ण थिए खासमा। कस्तो पार्टी बन्नुपर्छ, कस्तो जनप्रतिनिधि बन्नुपर्छ, कस्तो सरकार चल्नुपर्छ भन्ने बारेमा एउटा बेसिक गाइडलाइनहरू थियो क्या। त्यसलाई अलिकति फैलाएर राम्ररी चलाउने हो भने त्यो रासोपालाई चाहिने दिव्य उपदेश चाहिँ रविले दिइसकेका छन् साँच्ची भन्दाखेरि होइन। तर त्यो बाटोमा हिँड्छ भन्ने कुरामा मेरो शङ्का छ।
रवि लामिछानेलाई एउटा विगतमा हजुरले स्पिचको पनि मेन्सन गर्नुभयो, स्पिच सँगसँगै उहाँको व्यवहार, भारतले गरेको चाहिँ एउटा किसिमको स्वागत र एउटा सम्मानलाई पनि हेर्दाखेरि चाहिँ रवि लामिछानेलाई नेपालको राजनीतिमा आजको दिनमा मच्योर भइरहेको विश्वास गर्न सक्ने पात्रको रूपमा इन्टर्नल्ली पनि त्यसलाई एक्सटर्नल्ली पनि बुझिरहेको जस्तो देखिन्छ। I think तपाईँको कुराबाट पनि त्यस्तै बुझाइ रिफ्लेक्ट
हो। उहाँ त्यो रूपमा विकास हुँदै हुनुहुन्छ, किनभने जस्तो बिचमा जेनजी मुभमेन्टको बेला जेल फोडेर निस्किँदै गर्दाखेरि तौर तरिकाहरू होइन र त्यसले ल्याएका परिणामहरू हेर्दाखेरि आपत्ति जनाउनु पर्ने ठाउँहरू थिए होइन।
र उहाँका कतिपय विषयहरू अझै पनि अदालतमा विचाराधीन भएका कुराहरूको बारेमा त्यो छुट्टै त्यसको एउटा प्रसङ्गहरू सम्भवतः त्यो कानुनी प्रक्रियाहरू नै होला नि त्यो टुङ्गिने कुराहरू। म राजनीतिक कुरा गर्दाखेरि चाहिँ उहाँले पछिल्लो टाइममा लिएको स्टेपहरू चाहिँ अलिकति सकारात्मक दिशातिर पनि उन्मुख र त्यसले केही अलि लक्षित विषयमा चाहिँ राम्रो निष्कर्ष निकाल्न सक्छ कि भन्ने अपेक्षा पनि राख्न सक्छु म चाहिँ।
ल, रासोपाको कुराबाट अब म हाम्रो अघि हामीले कुराहरू नयाँको पुरानोको पनि पुरानोतिर छोटो जान चाहन्छु। एमाले माओवादी लगायतको कम्युनिस्ट कित्ताका पार्टीहरूको भविष्य र डेमोक्रेटिक भन्दै आएको काङ्ग्रेस पार्टीको भविष्य तपाईँ कसरी परिवर्तन हुने, परिष्कृत हुने चाहिँ सम्भावना देख्नुहुन्छ?
अहिले भन्न धेरै हतारो हुन्छ, किन भन्दाखेरि हिजोको दिनमा नि लड्दै उठ्दै गरेका पार्टीहरू हुन् उहाँहरू भनेको। नेतृत्वमा चाहिँ उल्लेख्य मात्रामा बदलाव भयो, जनताको भावना सम्बोधन हुने गरी नीति पनि र नेता पनि आयो भने ती पार्टी सजिलै उठ्न सक्छन्, किनकि प्रत्येक पालिकामा उनीहरूको सङ्गठन छ, ठुलो सानो जत्रो भए पनि प्रत्येक पालिकामा वडासम्म मान्छेहरू छन्, समर्थकहरू छन्, असन्तुष्टिहरू होला तर बसेका छन् उनीहरू, ती मान्छेको बलमा पनि ती सङ्गठनहरू चाहिँ उठ्न सक्छन्। तर त्यसको लागि चाहिँ नेतृत्व उदार हुनु पर्यो, खुल्ला हुनु पर्यो। अनि हिजो उहाँहरूले पञ्चायतको जुन एक खालको बन्द समाजसँग सङ्घर्ष गरे हो नि त, उहाँहरूले घुमिफिरी आफ्नै पार्टीले बन्द समाज त बनाएको हो नि त। भनेपछि त्यो बन्द समाजबाट मान्छेले विद्रोह गर्न चाहेको र गरे। हिजो रुखमा सूर्यमा जस्ता पार्टीहरूमा भोट हाल्ने मान्छेले नै यसपालि घन्टीमा हालेको त हो नि, ती कुनै एलियन आकाशबाट एलियनहरू झरेर घन्टीमा भोट हालेको त होइन,
होइन, त्यही समाज हो।
एकजना यहीँ अमेरिकामा एकजना भेटिनु भयो, एकजना अग्रज, उहाँले भन्दैन थियो कि म त बीपीको यति ठुलो अनुयायी हुँ कि म त पूजा कोठामा मैले बीपीको फोटो राखेको छु भन्नुभयो। अनि मैले भने तपाईँको गल्ती त्यहीँ भयो, जनताको बिचमा लगेर छलफल गर्नुपर्ने बीपी कोइरालालाई तपाईँले जब पूजा कोठामा लानुभयो तब मान्छेले मन्दिरको पूजा कोठामा राखेको घन्टीलाई लगेर जनताको मनमा स्थापित गरिदिए, होइन? त्यसले गर्दाखेरि चाहिँ पार्टीहरूलाई या विचारहरूलाई चाहिँ धर्म जसरी बुझ्ने ग्रहण गर्ने प्रवृत्ति गलत हो, होइन? चाहिँ अहिले जनताहरूको अपेक्षा उहाँहरूलाई छ। अहिले कङ्ग्रेसको भोट घटेको छ, एमालेको भोट घटेको छ, तर चाहिँ कङ्ग्रेसले आफूभित्र सुधारको आरम्भ थालेको छ। उहाँहरूले बदलियो काङ्ग्रेस भन्नुभएको छ, तर बदलिसकेका छैन, बदल्ने प्रक्रिया आरम्भ गर्नुभएको छ। त्यसले पूर्णता पाउन सक्यो र अलिकति जनतालाई आशा जगाउने कामहरू ल्याउन सक्नुभयो भने उहाँहरू जाग्ने ठाउँ पनि छ। नयाँ पुस्ताहरूलाई पनि जोड्ने काम गरिरहेको देख्दैछु हिजो आज, होइन? त्यसले एउटा आशा ल्याउन सक्छ। अब सङ्घ के भन्छ प्रदेश र पालिकाको चुनाव आउँदैछ अर्को वर्ष, त्यो चुनावसम्म जाँदासम्म उहाँहरूले उल्लेख्य रूपमा आशा जगाउने कुराहरू ल्याउन सक्नुभयो भने हुन्छ। रासोपाले यो बिगाऱ्यो त्यो बिगाऱ्यो मात्रै भनेर पुग्दैन, उहाँहरूले चाहिँ अहिले पनि कुरा उठिरहन्छ नि 35 वर्षमा तिमीहरूले के गर्यो भन्ने कुरा चाहिँ। अब रासोपाले सरकारमा बसेर विपक्षीलाई यो भनिराख्नु त अलिकति हाँस उठ्दो हुन्छ, लाज लाग्दो पनि हुन्छ भनिराख्नु, किनकि अब समाधान गर्ने 35 वर्षमा के गर्यो भनेर त जनताले सोधेको हुनाले त रासोपाले भोट पाएको हो। अब उहाँहरूले सोध्ने होइन कि अब उहाँहरूले गर्ने हो अब काम, होइन? र काङ्ग्रेसको हकमा चाहिँ त्यो हिजोको समीक्षाबाट त्यसरी सुधार्नुपर्छ। एमालेको हकमा पनि के हो भन्दाखेरि चाहिँ एमाले चाहिँ हिजोको जुन जन आधारित खालको एउटा सङ्गठन पार्टी थियो नि त, त्यसको त्योबाट धेरै नै बिचमा चाहिँ त्यो डिरेल भएको हो एमाले। र एमालेका नीतिहरू चाहिँ हिजोको उसका मान्यताहरूसँग मेल खाँदैनन् अहिले। एमाले चाहिँ कस्तो नै अलि मनमौजी पार्टी भयो पछिल्लो टाइममा, होइन? त्यो मनमौजी पार्टी हुनुको मूल्य अहिले एमाले चुकाएको हो नि त भर्खरै। होइन भने चुनावमा कहिले हारिन्छ कहिले जितिन्छ, तर यो लेभलको पराजय त एउटा कुनै पार्टीले बेहोर्न सम्भव छैन नि त, होइन? अस्तिसम्म सरकार चलाइरहेको पार्टी, यसै पनि जनताको सिम्प्याथी हुनुपर्ने हो नि, प्रधानमन्त्रीले त्यसरी हेलिकप्टर चढेर गएको होइन। तर चाहिँ एक खालको त्यो ठुलो हिंसा र एउटा अवस्था पछाडि त्योसँग त्यो टग अफ वार गर्न खोज्दाखेरि त्यसको मूल्य एमाले चुकायो। यसबाट समीक्षा नगरिकन अगाडि बढ्न सम्भव छैन। तर चाहे एमालेको कुरा गरौँ या माओवादी या अरू कम्युनिस्टहरूको हकमा चाहिँ के छ भने उनीहरू चाहिँ भन्न चाहिँ मुखले आत्मालोचना भन्छन्, तर आत्मालोचना गर्ने ग्रन्थि नै छैन उहाँहरूको क्या। उहाँहरू अरूमै बाह्य तत्त्व भनेर दोष लगाउनुहुन्छ, अरूलाई दोषारोपण गर्नुहुन्छ, तर हामीले के गल्ती गर्यो भनेर चाहिँ उहाँहरू एकदमै समीक्षा गर्नुहुन्न क्या।
आन्तरिक सुधारको कोणबाट बहस हुन सकेको छैन। अब त्यसमा कुनै पात्रहरूको पनि दोष होला, केही सीमित पात्रहरूको वरिपरि पार्टीहरू घुमिरहेका छन्, उनीहरूको सिद्धान्त उनीहरूको कार्यदिशा घुमिरहेको छ, त्यो कारणले पनि हुनसक्छ।
तर ती पात्रहरूले गल्ती गरे भन्दैमा सिँगै सङ्गठन चाहिँ त्यो सती जानु पर्दैन नि त।
एक्ज्याक्टली।
तर गल्ती त्यहीँ भइरहेको छ।
गल्ती भइरहेको छ।
हजुरले नागरिक स्पेस मिडिया भनेको त जनतालाई सरकारको कुरा सुनाउने राज्यको चौथो अङ्ग भनिन्छ होइन मिडियालाई। स्वतन्त्र नागरिकता, स्वतन्त्र पत्रकारिता, स्वाभिमानको कुरा गर्दाखेरि एज अ इन्डिपेन्डेन्ट एउटा प्राइभेट सिटिजन, आजको दिनमा नेपाली नागरिक स्वतन्त्र हुनको लागि चाहिँ कस्तो चरित्र हुनुपर्छ? एउटा स्वतन्त्र नागरिक भनेको के हो? किनभने त्यो चाहिएको छ नि समाजलाई, स्वतन्त्र भएर रिजन गर्न सक्ने, निर्णय गर्न सक्ने, निर्णय क्षमता अभिवृद्धिमा राज्यको पनि केही भूमिका होला, त्यसमा मिडियाको पनि भूमिका छ, नागरिकलाई सुसूचित गरेर सही निर्णय लिन सहयोग गर्ने। स्वतन्त्र नागरिकको कतिको महत्त्व छ आजको नेपाली समाजमा?
महत्त्व छ, संसारैभरि छ, नेपालमा पनि छ। स्वतन्त्रताका दुई तिनवटा व्याख्या छन्। हामी चाहिँ साहित्यमा अथवा चाहिँ यो सिद्धान्तहरूमा नि पढ्छौँ। स्वतन्त्रता भनेको चाहिँ अब यो अहिलेको समयमा कति वास्तविक अर्थमा अभ्यासमा छ भन्ने कुरा प्रश्न छ। जस्तो अहिले हामी अमेरिकामा छौँ, यहाँको कुनै कम्पनीमा अथवा चाहिँ कुनै ठाउँमा मान्छेहरू कति स्वतन्त्र छ भन्ने कुरा, त्यो स्वतन्त्रता भनेको जहाँ पनि एउटा घर परिवार जस्तै हो, जहाँ पनि स्वतन्त्रता चाहिँ सम्झौतामा नै हुन्छ एउटा, होइन? त्यसले गर्दाखेरि तर हामीले चाहिँ आधारभूत स्वतन्त्रताको कुरा गरे हो नि त, आधारभूत राजनीतिक र नागरिक स्वतन्त्रताको कुरा गरे हो, होइन? त्यसले म त्यसलाई साहित्यिक अर्थमा पुर्याउँदिनँ म त्यसलाई। त्यसमा चाहिँ के हो भन्दाखेरि नेपाल एउटा देशको रूपमा पहिलाभन्दा धेरै नै स्वतन्त्रताको अभ्यास गर्ने ठाउँमा छ। अहिले नेपाललाई चाहिँ स्वतन्त्रताको महत्त्व र दायित्वहरू, नागरिकका कर्तव्य र दायित्वहरूको महत्त्व चाहिँ एकैसाथ बुझ्नुपर्ने, बुझाउनु पर्ने छ। अघि मैले सुरुमा भने नि, सुसूचित बन्नुपर्पर्नेछ र सुझबुझपूर्ण निर्णय लिनुपर्नेछ भने नि मैले सामान्य कुरा भनेको होइन। हामीले गलत कुरा पनि हामीले पाउनु हुँदैन, हामीले सही कुरा पाउनुपर्छ र त्यस सही कुरा, सही सूचना पाएको आधारमा हामीले चाहिँ कस्तो व्यक्ति छान्ने या हाम्रो अहिलेको दिनमा के चाहिएको छ, या सरकारले भोट हालेपछि त्यसैको झोले बनिराख्ने हो कि त्यसलाई नै प्रश्न गर्न सक्ने हामी चाहिँ अलिक उदात्त चेतना भएको बन्ने हो भन्ने कुरा चाहिँ अब हुन्छ। हामी चाहिँ अलिअलि प्याट्रोन क्लाइन्ट रिलेसनमा भएको हुनाले अलिकति जसलाई हामीले जितेर पठायौँ उसैलाई सामन्त मान्ने प्रवृत्तिबाट निर्देशित भएर यहाँसम्म आएका छौँ। तर यथार्थमा हुनुपर्ने चाहिँ के भन्दाखेरि चाहिँ मैले तपाईँ चाहिँ उम्मेदवार हुनुभएको छ, तपाईँलाई मैले अरू तिनजना अप्सन थियो, त्यसमध्ये तपाईँलाई मैले भोट गरेँ भने म तपाईँसँग अनुगृहित, मेरो भोट लिइदिएकोमा तिमीलाई धन्यवाद भन्ने होइन मैले तपाईँलाई। तपाईँलाई मैले भोट हालेँ, अब के के गर्दै हुनुहुन्छ?
के गर्दै हुनुहुन्छ?
6 महिनामा, 1 वर्षमा, अथवा चाहिँ निश्चित ठाउँमा, अथवा चाहिँ सोसियल मिडियाबाट, होइन, गाली नै गर्नु पर्दैन नि त, धारे हात लाउनु पर्दैन। राम्रो राम्रो ल्याङ्ग्वेजमा चाहिँ तपाईँले यस्तो कुरा गर्छु भन्नुभएको थियो, 6 महिनामा सक्छु भन्नुभएको थियो, अहिले 1 वर्ष बित्यो, खै तपाईँले गर्नु भएन किन त भनेर भन्न सक्ने हुनु पऱ्यो हामी। तर चाहिँ मैले तपाईँलाई भोट हालेँ, तपाईँ यति शक्तिशाली हुनुभयो कि तपाईँको शक्तिसँग मै डराएँ भने म कसरी स्वतन्त्र नागरिक भएँ त?
नेता, राजनीतिकर्मी र जनप्रतिनिधि फरक फरक कुरा हो नि, होइन? हामीले कहिलेकाहीँ तिनटै कुरालाई नेता भनिसकेपछि राजनीति गर्ने सबै नेता भन्ने हिसाबले पनि बुझ्छौँ, होइन? अर्को भनेको चाहिँ नेता हुन्छ तर जनप्रतिनिधि हुन सकिरहेको हुँदैन साँचो अर्थमा, होइन? हजुरले चाहिँ नेतालाई भगवान नबनाऊ भन्ने कुरा पनि गरियो र एउटा असल राजनीतिकर्मी जो चाहिँ समाजको नेता हुन चाहन्छ, नेतृत्व गर्न चाहन्छ, ऊ चाहिँ समाजको सच्चा जनप्रतिनिधि पनि हुन सक्नु पर्यो भन्ने कुरा गर्नुभयो।
नेता अहिले सबै सेक्टरमा छन्। पहिले पहिले चाहिँ राजनीतिक क्षेत्रका मान्छेलाई मात्रै हुन्छ, अहिले चाहिँ यस्तो एकाडेमिक क्षेत्रमा नेता हुन्छ,
इन्डस्ट्रियल लिडर हुन्छ,
इन्डस्ट्रियल लिडर हुन्छ, मिडियामा पनि नेता हुन्छ, एजुकेसनको लिडर हुन्छ,
एजुकेसन लिडर हुन्छ, जर्नलिजममा लिडर हुन्छ,
सामाजिक क्षेत्रमा पनि हुन्छन्, होइन? भनेपछि धेरै क्षेत्रमा नेताहरू हुन्छन्। अब पद लिँदैमा नेता भइने पनि होइन, नेता हुनको लागि पदै सधैँ चाहिनेछ भन्ने पनि होइन। अब राजनीतिक नेताको कुरा गर्दाखेरि चाहिँ अहिले हामीसँग नेताहरूको सङ्ख्या कम छ, अहिले हामीसँग जनप्रतिनिधि र राजनीतिक कर्मीहरूको सङ्ख्या बढी छ। स्टेटम्यान भनेर जुन हामी भन्छौँ नि, त्यस्तोहरूको सङ्ख्या त अलिक कमै छ। लङ रनमा थाहा हुन्छ फेरि को चाहिँ स्टेटम्यान थियो भन्ने कुरा, अहिले तत्काल हामीलाई थाहा नहुन पनि सक्छ कहिलेकाहीँ। अनि अहिले संसारैभरि स्ट्रङ म्यानहरूको खोजी छ, बलियो, जति बढी शक्ति अभ्यास गर्यो, जनतालाई जति कतिलाई ठाउँमा त जनतालाई जति दबाउन सक्यो, या अर्को देशसँग जति जोरी खोज्न सक्यो, त्यसको आधारमा स्ट्रङ म्यान भनेर चाहिँ मान्ने चलन पनि छ। यहीँ अमेरिकामा पनि छ, त्यहीँ टर्कीमा छ, त्यहीँ हङ्गेरीमा अस्ति भर्खरै ढल्यो भिक्टर अर्बनको शासन, होइन? पोल्यान्डतिर, त्यसपछि अरूतिर पनि अहिले विभिन्न ठाउँमा आइराखेका छन् त्यस्ता।
भनेपछि अलिकति इलिबरल खालको टेन्डेन्सी पनि छ। भनेपछि अब नेता भनेको चाहिँ अलि अलि अब मैले बुझेको चाहिँ कम शासन गर्ने मान्छे, तर कम शासन गरेर पनि जनताले आफ्नो प्रेजेन्सको फिल गराउन सक्ने मान्छे नेता हो मेरो विचारमा।
राम्रो गुण, एउटा राम्रो नेतामा हुनुपर्ने गुण के के हो जस्तो लाग्छ?
मैले भर्खरै भने एउटा त होइन, आफू त्यहीँ छ तर म छु है, त्यस कारण तिमीले यसो गर्नुपर्छ भनेर बढी आज्ञाकारी, जनतालाई आज्ञाकारी बनाउने खालको, बाध्य बनाउने खालको नगरेर एउटा मोटिभेटर, एउटा समाजलाई चाहिने एउटा समाजको ओभरअल भन्दा गुरु, साँच्चीकै गुरु क्या, म धर्मगुरु भन्दैछु नि होइन, साँच्चीकै उत्प्रेरक र बाटो देखाउने, भिजन बनाउने र भिजनलाई चाहिँ एसर्ट गर्ने क्या मान्छेको।
उत्प्रेरक,
हाम्रोमा नेपाली समाजमा कहिलेकाहीँ भिजन राम्रो बनाउने, एसर्ट गर्न नसक्ने मान्छे देखिन्छ। कोही चाहिँ एसर्ट गर्न एकदमै सक्ने तर कता जाँदैछ भने थाहा छैन, त्यस्तो हामी देख्छौँ नि त। भनेपछि अलिकति त्यो नीति र नेतृत्व भन्छ नि, त्यो एउटै हो क्या खासमा नेता भनेको चाहिँ। त्यो नेतृत्व मात्रै पनि भनेको पद मात्रै पनि नेता होइन।
होइन।
अनि चाहिँ विचारहरू राम्रो छ तर त्यसलाई एसर्ट गर्ने पावर छैन भने त्यो पनि नेता होइन कि। त्यो चिन्तक हुनसक्ला, त्यो अरू खालको विश्लेषक हुनसक्ला, तर त्यो नेता हुँदैन। त्यसले गर्दाखेरि अलिकति भिजन पनि राख्न सक्ने र त्यो भिजनलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि बाई हुक अर क्रुक त्यो इम्प्लिमेन्ट गर्ने एउटा क्षमता भएको मान्छे चाहिँ नेता हो सायद।
अब नेताको कुरातिर जाने कि पत्रकारिताको कुरातिर जाने भन्ने आयो, एकैछिनलाई पत्रकारितातिर जाउँ। अघि हामीले मिडियाको कुरा गऱ्यौँ, नागरिकको कुरा गऱ्यौँ, नागरिक समाजको कुरा गऱ्यौँ, दायित्वको कुरा गऱ्यौँ, होइन, अधिकारको कुरा पनि गऱ्यौँ। पत्रकारिता र नेपाली समाजको आजको साइनो कस्तो छ?
अलिकति
विश्वभर नै परिवर्तन हुँदैछ होइन,
पोलिटिकल कन्टेन्ट ड्रिभन चाहिँ हामी भएकै हो होइन, अलि बढी काठमाडौँ केन्द्रित पनि भएकै हो। यस्तो टेन्डेन्सी संसारको अरू ठाउँमा पनि हुन्छ। जस्तो टाइम्स अफ इन्डिया भनेपछि उसले रिजनल एडिसन त निकाल्छ, तर निकाल्दा निकाल्दा पनि त्यो बढी दिल्ली मुम्बई केन्द्रित नै बढी हुन्छ होइन। अथवा न्युयोर्क टाइम्स भनेपछि अब इन्टरनेसनल एडिसन त छ, नेपालमै पनि छापिन्छ, तर न्युयोर्क अथवा चाहिँ यही आसपासको ठाउँहरूको बारेमा बढी आउने चाहिँ हुन्छ। र ट्रम्प अथवा चाहिँ एलन मस्क यस्तै यस्तै अथवा पुटिन, युक्रेन, चाइना यस्तै यस्तै वरिपरिको रिपोर्टिङ चाहिँ त्यहाँ बढी आउने हुन्छ। त्यसैले संसारैभरिको पत्रकारिता र काहीँ न काहीँ शक्तिसँगको पनि सम्बन्ध छ। तपाईँले भन्छ समाजसँग मात्रै सम्बन्ध छ त्यसको। चौथो अङ्ग भन्नेहरूले पनि त्यसरी नै भनेका हुन्। तर म चाहिँ चौथो अङ्ग हो भन्ने शब्द म मान्दिनँ, प्रतिपक्षी भन्ने शब्दलाई म पनि धेरै मान्दिनँ। हामीले एउटा इन्डिपेन्डेन्ट वेमा आफ्नो स्पेसमा हामीले चाहिँ एक्ट गर्ने, काम गर्ने हो हामीले। अब त्यो कहिले पक्ष पनि हुनसक्छ, प्रतिपक्ष पनि हुनसक्छ, या अरू नै केही पनि हुनसक्छ। त्यसले चौथो अङ्ग भन्दाखेरि हामीलाई चाहिँ यो अहिले एउटा यो लोकप्रियतावादी पपुलिजमको पोलिटिक्सको एउटा हिस्सा जस्तो मानेर हामीलाई चाहिँ यो देश बिगार्न चाहिँ नेता, पत्रकार, कर्मचारी, अदालत सबै मिलेका छन् भन्ने खालको जुन एउटा भाष्य बनाउन खोजिन्छ नि, त्यसमा हामीले जबरजस्ती घान मारेको हेर्छु। तर मेरो ख्यालमा चाहिँ योभन्दा अगाडि नेपालमा चलेका कुनै पनि सरकारहरूलाई नेपालको खास गरेर मूलधारको पत्रकारिताले प्रश्न मात्रै गर्यो क्या, त्यसले कहिले फेभर गर्यो? सरकार बन्ने बित्तिकै केही समय हेरौँ त यसलाई भनेर अलिकति नागरिकको आशालाई प्रतिनिधित्व गर्दै केही समय अलिकति माइल्ड रिपोर्टिङ गर्यो होला। तर त्यो भनेको एक महिना दुई महिना बित्ने बित्तिकै त्यो रिपोर्टिङ फेरि अर्को उसमा आइ नै हाल्थ्यो। त्यसले गर्दाखेरि न हामी कहिले कहिले हामीले केपी ओलीलाई या प्रचण्डलाई अथवा देउवालाई अर्को अर्को पात्रलाई चाहिँ हामीले त्यसरी नचाहिँदो बोकेर हिँड्या हो। त्यो हामीमाथिको आरोपहरू सम्पूर्ण रूपमा गलत छ क्या, त्यो एउटा नियतवश लगाइएका आरोपहरू हामीले झेलेको हो। तर हामीले समीक्षा गर्नुपर्ने ठाउँ छ। समीक्षा गर्नुपर्ने ठाउँ चाहिँ के छ भने मान्छेहरूलाई यो बिचमा धेरै कुरा चाहिएको थियो क्या। नेपाली समाजमा रोजगारीको समस्या विकराल थियो, सुशासन मुख्य कुरा नै थियो, रोजगारीको समस्या विकराल थियो होइन। त्यसको कुरालाई एड्रेस हामीले कति गर्न सक्यौँ त, कति लेख्यौँ त्यसको बारेमा हामीले? यो पनि नसम्झौँ फेरि अमेरिकामा चाहिँ रोजगारीको समस्या छैन या चाइनामा छैन, भारतमा छैन, यो नसम्झौँ, त्यहाँ पनि त्यत्तिकै समस्या छ। रोजगारी निकै ठुलो आजको संसारकै समस्या बनेर आएको छ। युरोपमा त्यस्तै समस्या छ, हामीले न्युज त पढिरहेको हुन्छ नि त। त्यसैले हामीले समाचार लेख्दैमा त्यो समाधान भइहाल्छ भने, तर चाहिँ हामीले चाहिँ कतिवटा ठाउँमा चाहिँ अलिकति पोजिटिभ गरेर कति गरौँ भन्दाखेरि अलिकति हामीले कम त गऱ्यौँ।
जनताको आवाजको प्रतिनिधित्व
हाम्रो स्रोत साधन, विभिन्न स्रोत साधन अथवा अरू चिजसँग नेपालको मिडियाले सङ्घर्ष त गरिरहेको छ, तर भएको स्रोत साधनलाई पर्याप्त मात्रामा युटिलाइज गर्नको लागि न्युज रुममा प्रपर प्लान बनाउने कुरामा, त्यस अनुसारको जनशक्ति हायर गर्ने कुरामा हामीले सम्भवतः कहीँ चुकेको हुनसक्छ। त्यसको बारेमा राम्रोसँगले आत्मसमीक्षा गर्न आवश्यक छ हरेक न्युज रुमभित्र पनि र कहिलेकाहीँ क्रस मिडिया प्लेटफर्मभित्र पनि।
हामीले त्यसको आत्मसमीक्षा चाहिँ गर्न आवश्यक छ र पब्लिकले उठाएका कतिपय आलोचनाहरू त्यसलाई सही ढङ्गले सुन्न पनि आवश्यक छ हामीले।
यो सिटिजन जर्नलिजम भन्ने दुनियाँमै अब एउटा उदाइरहेको, उभार आइरहेको एउटा क्षेत्र बनिरहेको छ। जसरी मान्छेहरूसँग डिजिटल स्पेसहरूको, सोसियल मिडियाको एक्सेस भयो, अहिले मैले गएर ट्विटरमा एउटा भिडियो बनाएर हालिदिएँ भने अनि त्यहीँ मिलियन्स अफ भ्युज आयो भने अब त्यही मिडिया भयो, होइन? अब इलन मस्क जस्तो मान्छेले पनि त्यो ट्विटरको जहाँ चाहिँ मान्छेहरूको यो के भन्ने डिस्कसन स्पेस हो भनौँ, त्यो पनि खरिद गरेर एउटा हिसाबले त्यसलाई पनि आफ्नो हिसाबले एउटा चलाउने, त्यसमा एउटा कन्ट्रोल राख्ने त्यो सिम्बोलिजम पनि छ, होइन? अनि सिटिजन जर्नलिजमलाई त इलन मस्क जस्तै मान्छेले पनि "you are the media now" भनेर गरिराखेको छ। अब यहाँनिर पनि पुरानो मिडियाहरूलाई, लेगेसी मिडियाहरूलाई अट्याक गर्ने कामहरू भइ नै राखेको छ। तर हामीले कतिपय कुराहरू चाहिँ अब जस्तो यहीँ पनि कतिपय कुराहरू फ्रडको इस्युहरू हुँदाखेरि, चाइल्ड केयरको, अर्को इन्सुरेन्सको के हुँदाखेरि यो एउटा इन्डिपेन्डेन्ट जर्नलिस्ट चाहिँ मोबाइल बोकेर कुदाएछ, होइन, ल हेर यहाँ आएर यसरी आएर यिनीहरूले चाहिँ ठगी काम गरेछ भनेर धन्दा एक्सपोज गरिदिएछ। त्यो कुरा वर्षौँदेखि चाहिँ प्रोफेसनल जर्नलिजम गरिरहेको, न्युजहरू इस्यु गरिरहेको, पब्लिस गरिरहेको मिडियाहरूले त्यो इस्युहरूलाई एड्रेस गर्न सकिरहेको थिएन। एउटा मान्छे गयो गरिदियो, होइन? यो भन्नुको अर्थ त्यो मान्छेले जसरी गर्यो अथवा एउटा इन्डिपेन्डेन्ट मान्छेले जसरी गर्यो त्यो तरिका सही हो अथवा त्यसरी गर्नुपर्छ, सबैले त्यसरी गर्नुपर्छ, सबै क्यामेरा बोकेर कुद्नुपर्छ भन्ने कुरा होइन। तर भन्न खोजेको कुरा के भने मिडियाहरूलाई हामीले हेर्दाखेरि नेपाली मिडिया स्पेसमा पनि तपाईँको नाम नसुनेको मिडियाहरू अथवा रजिस्टर्ड नभएको मिडियाहरू जो चाहिँ प्रोफेसनली काम गरिरहेछन् त्यो मिडियाहरूभन्दा बढी चाहिँ एउटा फेसबुक पेज बनाएको एउटा मिडिया हुनसक्छ। उहाँहरूले रजिस्टर पनि गर्नुभयो होला, त्यो अर्को कुरा भयो। तर उनीहरूको क्लिप्सहरू चाहिँ बढी भाइरल हुने, मान्छेहरूले बढी सेयर गर्ने, त्यसमा बढी इङ्गेज गर्ने, अनि एक हिसाबले त उनीहरूलाई नै अलिक बढी विश्वास गर्ने त्यो चाहिँ पाइन्छ। कमेन्ट गर्दाखेरि गएर एउटा कुनै इस्टाब्लिस मिडियाको कमेन्ट सेक्सनमा गएर हेर्दाखेरि त बरु नामै नसुनेको एउटा फेसबुक पेज जहाँ चाहिँ भाइरल भइरहेको छ न्युज क्लिप, त्यहाँ गएर कमेन्ट हेर्दाखेरि एउटा डिफ्रेन्स पाइन्छ, मान्छेहरूको टोन, एउटा विचार कसरी भइराखेको छ यो।
ठिक छ, दुई तिनवटा कुरा डिमिस्टिफाई गरिदिउँ आज। अघि तपाईँलाई मैले चौथो अङ्ग र प्रतिपक्षको भनिहालेँ, यो हुँदैन भनेर मैले भनिदिएँ, होइन? अर्को पनि डिमिस्टिफाई गरिदिएँ, यो सिटिजन जर्नलिजम भन्ने हुँदैन, यो बेकारको कुरा हो। यो मेरो म तपाईँलाई एकदम अलिकति एक्सप्लिसिटली कुरा राख्न चाहन्छु, होइन? सिटिजन जर्नलिजम को नाममा त्यो एउटा पहुँचवाला वर्गले चाहिँ एउटा मूलधारको मिडियाको उदार स्पेसै खुम्च्याइदियो क्या, खुम्च्याउन खोज्यो, सम्भव छ म देख्दिनँ, तर खुम्च्याउन खोज्यो। जस्तो अमेरिकाको इलेक्सन त त्यही सिटिजन भन्नेले हाइजेक गरिदियो त, को आयो भन्दा ट्रम्प आयो, होइन? अनि राम्रो भयो त, अहिलेको सेन सोसाइटीको लागि राम्रो भयो, बेटर सोसाइटीको लागि त राम्रो भयो, ह्युमन सोसाइटीको लागि राम्रो भयो, यो क्वेसन छ मेरो। र
तर मान्छेहरूमा चाहिँ फेरि उनीहरू नै कसरी,
म सानो भन्दैछु कि कुनै पनि विधामा ट्रेनिङ चाहिन्छ नि त, जस्तो जर्नलिजममा पनि ट्रेनिङ चाहिन्छ, जस्तो गीत गाउनको लागि ट्रेनिङ चाहिन्छ, अरू हरेक कुराको लागि ट्रेनिङ चाहिन्छ नि, जर्नलिजममा ट्रेनिङ नचाहिने भन्ने होइन, ट्रेनिङ चाहिन्छ। नारायण गोपाललाई तपाईँले भिटेनको गीत गाउनु लाउनु भने के हुन्छ? न भिटेनको गीत राम्रो हुन्छ, न नारायण गोपालको गीत राम्रो हुन्छ। जनताले मोबाइल लिएर खिच्ने कुरा राम्रो कुरा हो, त्यो हामीले सूचनाको लागि त्यसलाई उनी गर्छ, बरु फ्याक्ट चेक गर्ने तर त्यो चाहिँ जर्नलिजम विधा हो, त्यो चाहिँ जर्नलिजम त्यो एक्सपर्टिज हो नि त। त्यो चाहिँ सूचनालाई त्यसलाई चाहिँ क्लासिफाई गरेर, मतलब यो चाहिँ क्युरेट गरेर यो सही हो भनेर निकालेर ल्याउने कुरा चाहिँ त्यो जर्नलिजम हो। जनता तपाईँले खिच्नुहुन्छ, उहाँले खिच्दाखेरि त्यो खिच्ने कुरा चाहिँ के भन्छ, त्यो चाहिँ सूचनाहरू हो। सूचनालाई पत्रकारिता बनाउन त टाइम लाग्छ नि त, है। त्यसले गर्दाखेरि यहाँ कतै ड्रोन हान्दैछ, के गर्दैछ भने त्यो ओ यसरी हान्दैछ, या ला प्लेन खसेछ, अथवा चाहिँ हेर्नु त त्यो भिरबाट यसरी गाडी खसेछ, त्यो ठिक छ, त्यो मतलब खिच्नु चाहिँ त्यो पनि एउटा सूचना त्यसले दिनको लागि, अझ घटनालाई प्रामाणिक बनाउनको लागि त्यसले योगदान गर्यो, होइन? तर त्यो कस्तो कहाँ कस्तो अवस्थामा त्यो गाडी थियो, कहाँबाट कता आइरहेको थियो, क्षमताभन्दा बढी यात्रु बोकेको थियो, के थियो, त्यसमा रियलमा कति मान्छे मरेका हुन् या मरेका छैनन् त पुलिसले के भन्छ, डक्टरले के भन्छ, होइन? त्यो त प्रामाणिक भएर त्यो न्युज बनाउने हो। त्यसका चाहिँ यो यस्तो खालको दुर्घटनाको चाहिँ कारणहरू र भइराख्नुको कारण के होला, होइन? चाडबाडमै किन बढी दुर्घटना हुन्छ, किन चाहिँ क्षमताभन्दा बढी यात्रु बोक्छन्, किन चालकहरूलाई चाहिँ बिचमा विश्रामको चाहिँ व्यवस्था छैन, किन हाम्रो बाटाहरू चाहिँ सुरक्षित छैन, अनेक त्यसको पाटो छ नि। त्यसमा गएर घोत्लिएर स्टोरी बनाउने कुरा भनेको छुट्टै एक्सपर्ट, त्यसको लागि एक्सपर्टिज चाहिन्छ। त्यो एक्सपर्टिज चाहिँ जर्नलिजमबाट आउने हो। त्यसैले सिटिजन भने चाहिँ त्यो सबै सिटिजनमा कुनै कुनै सिटिजन त एकदमै अब ताकतवर भएर राम्ररी गर्न सक्ला नि, त्यसलाई त मान्नै पर्यो। तर त्यो एक्सपर्टिजको कुराहरू, त्यो एक्सपर्टिज जर्नलिजमसँग मान्यो। यहाँ छेउछाउमा समुद्रहरू छ नि, त्यो समुद्रमा यति धेरै पानी छ भने हामी समुद्रको पानी डाइरेक्ट त खाँदैनौँ नि त हामी त। हामी त सफा धाराको पानी अथवा बोतलको पानी नै खान्छौँ नि त हामी त, होइन? त्यो किन त्यसो भए? पानी त पानी हो, त्यो पानी हो भन्दैमा किन समुद्रको पानी हामी खाँदैनौँ? किनकि त्यो खान योग्य छैन। त्यस्तै सबै सूचना चाहिँ लिन योग्य छैन क्या, सबै सूचना विश्वास गर्न योग्य छैन। त्यो सूचनालाई विश्वासयोग्य बनाउने काम चाहिँ पत्रकारको हो। त्यसको लागि सही सूचनाबाट जानु पऱ्यो, सही माध्यमबाट जानु पऱ्यो। टिकटकमा हेरेको भरमा भयो भने कि विश्वसनीय आउटलेटबाट चाहिँ त्यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो हामीले।
तर मान्छेले त्यसलाई रुचाइरहेका छन्, मान्छेले त्यसलाई कन्ज्युम गरिरहेका छन्।
म त्यसलाई गल्ती भन्दिनँ। त्यो मान्छेहरूले चाहिँ किनभने त्यो सजिलै उपलब्ध छ, त्यो स्वतन्त्रता पनि छ, मान्छेले कतिपय राम्रो काम पनि गरेका छन् त्यो प्लेटफर्ममा गएर, टिकटकमा गएर या फेसबुकमा गएर, इन्स्टाग्राममा गएर अथवा रेडिटमै गएर पनि मान्छेले त कतिपय त तरक्की गरेका छन्, सानो सानो स्मल चाहिँ एन्टरप्रेन्योरसिपहरू, सानो व्यवसायहरू चलाएका छन्, सानो आफ्नो व्यापारको चाहिँ सामान्य उहरूको सित्तैमा प्रदान गरेका छन्। ठिक छ त, त्यो त राम्रो कुरा हो नि त्यो त, म त्यसलाई कुनै गलत भन्दिनँ। तर जसको गलत इन्टेन्सन छ त्यहाँबाट त्यो प्लेटफर्मलाई चाहिँ कसैको फेक न्युजहरू फैलाउनको लागि, कसैलाई चाहिँ डिफेम गर्नुको लागि त्यो प्रयोग गरिरहेको छन्, त्यसमा हो कानुन लगाउने पनि होइन। त्यसले गर्दाखेरि चाहिँ सिटिजन जर्नलिजम भन्ने म त्यस्तो खास गरेर सिटिजन इन्फर्मेसन सेयरिङसम्म हुनसक्छ, तर त्यसलाई जर्नलिजमको लेभलमा उकास्ने काम चाहिँ पत्रकारहरूको हो, न्युज प्लेटफर्महरूको हो क्या, त्यसो मिडियाको हो त्यसो। मैले बुझाएँ?
बुझाउनु भयो। तर अर्को यसमा हामीले चर्चा नगरेको यसको अर्को पक्षमा चाहिँ अब त्यसो भए जो इस्टाब्लिस्ड मिडियाहरू हुन्छ, जो चाहिँ प्रमाणित तवरले समाचार बनाउने अथवा विचार बनाउने अथवा जर्नलिजम गर्ने भन्ने मिडियाहरूको लागि त च्यालेन्ज त भयो, किनभने यहाँहरूले पनि समाचार लेखेर डिजिटल स्पेसमै पब्लिस गर्ने हो।
धेरैजना मान्छेले गीत गाएर गायकलाई च्यालेन्ज हुँदैन क्या। धेरैजना मान्छेले गीत गाए भन्दैमा गायकले गाउन छोड्नु हुँदैन। धेरै मान्छेले सूचनाको ओसार पसार गरिराखेका छन् फेसबुक ट्विटरमा भन्दैमा हामीले समाचारको रियल काम गर्न छोड्नु हुँदैन।
चुनौती हुँदैन? यति धेरै मिसइन्फर्मेसन हुन्छ, किन काम त बढ्यो नि, आफ्नो मात्रै समाचार प्रकाशन गर्ने एउटा कुरा भयो, तर कसैले त्यहाँ मिसइन्फर्मेसन हालिदिरहेको हुन्छ, अब गएर त्यसलाई फेरि डिफेन्ड गर्नुपर्ने होला, प्रस्ट्याउनु पर्ने होला होइन, अथवा हामी उनीहरूभन्दा फरक हो भन्ने कुरा इस्टाब्लिस गरेर मान्छेहरूको फेरि बिहेभियर पनि चेन्ज गराउनु पर्ने होला होइन।
त्यो चाहिँ के हो भने पहिले पहिले न्युज रुममा चाहिँ फ्याक्ट चेक गर्ने डेस्क चाहिँदैन थियो, किनभने हरेक न्युज नै फ्याक्ट चेक हो त। प्रत्येक समाचार लेख्नु भनेको फ्याक्ट चेक हो क्या, हो कि होइन?
हो, हो।
तर अहिले हामीले किन फ्याक्ट चेकको लागि अलग डेस्क सोच्न थाल्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यही नयाँ चुनौती जुन टेक्नोलोजी थ्रु आएको छ यसलाई सामना गर्नको लागि हो। त्यो अब जरुरी भयो अब, नत्र भने चाहिँ फेरि हामीले केही कुरा बताइसक्दाखेरि झुट फैलिएर धेरै कुरा भइसक्ने भयो कि।
न्युज रुममा काम गर्दाखेरि हजुर सुरुमा त रिपोर्टरबाट सुरु गर्नुभयो होइन? कति भयो हजुरले जर्नलिजम गर्नु
मैले पहिला नै भनेको छु, मैले खासमा पाँच थरबाट निस्किँदा रवि साप्ताहिकबाट मैले सुरुमा काम थालेको हो।
कति सालको कुरा हो?
त्यो अलिक पहिले हो, त्यो 58-59तिर हो। तर त्यतिखेर चाहिँ अब पत्रकार बनौँ भन्ने एकदम धुन सवार भइसकेको थिएन। अनि म इलाममा आएर आँखा साप्ताहिकहरू या इलाम एफएमहरूमा काम गरेँ होइन। आँखामा त त्यसरी फुल टाइम त काम गरेँ, इलाम एफएममा चाहिँ मैले मजाले काम गरेँ हो। अनि सन्दकपुर भन्ने एउटा पत्रिकामा मैले स्तम्भ लेख्ने भन्ने यस्तो पनि गरेँ होइन।
रेडियोमा काम गर्नुभयो सुरुमा?
तर पछि काठमाडौँ आएपछि नागरिक दैनिकबाट चाहिँ मैले मेरो अलिकति फर्मल्ली 2067 सालको चैतबाट मैले फर्मली काम गर्न थालेको हो। यसरी सोच्दाखेरि चाहिँ लगभग 15 वर्ष जस्तो भएछ। मैले राम्ररी 15 पनि पुगेको छैन पुरै चाहिँ, 14-15 वर्ष भएछ।
जर्नलिजम पेसामा स्ट्रगल के के छ? चुनौतीहरू, सङ्घर्ष?
स्ट्रगल चाहिँ के छ भने हरेक दिन प्रमाणित भइराख्नुपर्ने चुनौती छ। 10 वर्षदेखि लगाएर बनाएको इमेज चाहिँ छिनमै धुलो हुनसक्छ।
हो।
अनि हरेक दिन तर चाहिँ तरबारको धारमा हिँड्नुपर्छ। अनि सम्पादकीय नेतृत्वमा गएपछि त त्यो ओभरअल टिमको प्रोडक्सनलाई नै याद गर्नुपर्ने भयो होइन, र समाजको चाहना के छ भन्ने कुरालाई बुझेर हिँड्न सक्नु पर्यो। त्यस्तो नै हो मेन चाहिँ।
कामको एक्सपिरियन्स कस्तो छ? अहिले हजुर नेपालको सबैभन्दा बढी पढिने मध्येको डिजिटल पत्रिका, मिडिया न्युज पोर्टल, अनलाइन खबरको प्रधान सम्पादक हुनुहुन्छ। कान्तिपुरमा पनि काम गर्नुभयो, अरू मिडियामा पनि काम गर्नुभएको छ। मिडियाको न्युज रुमभित्र काम गर्ने भनेको कस्तो हुन्छ? एक दिन तपाईँको लाइक डे समराइज गर्नु पर्दाखेरि कसरी काम हुन्छ न्युज मिडियाभित्र?
जस्तो अब हाम्रो त झन्डै झन्डै 24 घन्टा जस्तै हुन्छ न्युज रुमको फङ्सन गर्ने तौर तरिका त होइन। ठुलो न्युज रुम छ, नेपालको सबभन्दा ठुलो न्युज रुम हामीसँगै छ। त्यस पछाडि छौँ हामी चाहिँ 55 जनाभन्दा बढी छौँ, 60 जनाभन्दा बढी छौँ हामी खासमा।
कर्मचारी कति हुनुहुन्छ?
अनि त्यस पछाडि विभिन्न जिल्लामा, प्रदेशमा र हाम्रो विभिन्न डायस्पोराको विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो रिपोर्टरहरू हुनुहुन्छ।
डायस्पोरामा पनि ओके।
हुनुहुन्छ। अनि उहाँहरूसँग चाहिँ एभ्रिडे समन्वयहरू गर्ने कुराहरू हुन्छ र बिहानैदेखि अलिकति मर्निङ डेस्क सक्रिय भइसकेको हुन्छ। हामी आफै सुतिरहेको बेलामा पनि त्यसले आफ्नो कामहरू गरिराखेको हुन्छ। अनि हामी चाहिँ 9-10 बजीदेखि चाहिँ आफै सक्रिय भएर न्युज रुममा यस्तो योजनाहरू बनाउने, मिटिङहरू गर्ने, अनि इन्डिभिजुअली पनि रिपोर्टरसँग बस्ने, कतिपय ठाउँमा टेलिफोनहरू गरेर चाहिँ कतिपय सूचनाहरू लिने, काठमाडौँ बाहिर पनि अब कतिवटा विषयमा समन्वय गर्नुपर्ने हुन्छ। त्यसमा विषय हेरिकन अब म प्रधान सम्पादक रूपमा मैले गर्ने हो या मेरो टिमको साथीहरूले गर्नुहुन्छ, समाचार सम्पादकले या सहायक सम्पादक, सहसम्पादकहरूले गर्नुहुन्छ त्यो होइन, डेस्कका साथीहरूले गर्नुहुन्छ। अनि त्यस पछाडि दिउँसोको पनि हामीले प्लानमा केही चिजहरू राखेका हुन्छौँ। अनि केही भेटघाटहरू हुन्छ कतिपय जस्तो सिंहदरबारतिर या कतिपय राजनीतिक क्षेत्रमा भेटघाटहरू चलिराखेका हुन्छ। अनि उहाँहरू पनि भेट्न आउनुहुन्छ, त्यो सेड्युलहरू मिलाइन्छ होइन। अनि यता न्युज रुम फेरि इफिसियन्टली फङ्सन पनि गरिराख्नु पऱ्यो, आफ्नो काम पनि उता सँगसँगै जानु पऱ्यो र त्यो दिनको मेजर स्टोरीहरू के लेख्ने भन्ने एउटा त्यो प्लान अनुसार अब के कति फलोअपहरू भयो भन्ने कुरा साथीहरूबाट लिने, अनि आज के गर्ने, आज मेजर स्टोरी के हो भन्ने कुराको एउटा प्रोपर प्लान बनाउने। बेसिक यही हुन्छ नि। साँझ चाहिँ अब 7-8 बजे चाहिँ धेरै जसो स्टोरीहरू आइसकेको हुन्छ, तर त्यस पछाडि पनि कतिपय अपडेटहरू गर्ने काम चाहिँ रातिसम्म चलिराखेको हुन्छ। अनलाइनको फङ्सन गर्ने तरिका यो पत्रिकाहरूको अलिक फरक हुन्छ।
एउटा न्युज मिडिया प्लेटफर्मको त्यो पनि त्यति ठुलो, त्यति जिम्मेवारी पनि डेफिनेटली आउँछ त्यति पावर सँगसँगै। तपाईँको दिन कस्तो देखिन्छ? कति बजे उठ्नुहुन्छ, कति बजे सुत्नुहुन्छ, कि 3 बजे पनि बिहान?
होइन, हुँदैन त्यस्तो।
त्यस्तो हुँदैन।
त्यो चाहिँ अब ठुलो घटनाहरू भयो, एकदमै एक्सेप्सनल भयो भने चाहिँ 3 बजी पनि पर्छ। हामी अनि आर्मी जस्तो स्ट्यान्ड बाई नै हो त्यस हिसाबले चाहिँ, तर त्यो चाहिँ बिरलै पर्छ, राति पर्ने कुरा चाहिँ बिरलै पर्छ। अब इलेक्सनहरूमा, अरू अरू ठुलो ठुलो केही सत्ता विप्लव भइरहेछ, कसले कु गर्दैछ या कर्फ्यू लागिरहेछ या अलिकति ठुलो केही भइरहेछ होइन।
कस्तो रमाइलो ठाउँमा आइपुग्यो। जेनजीको मुभमेन्टको बेलामा म तपाईँलाई भन्छु ल के भयो यहाँ कस्तो थियो। म त म यहाँ थिएँ।
तपाईँ यहीँ हुनुहुन्थ्यो नि त?
राति सुत्ने बेलामा चाहिँ कस्तो थियो भने हेरिन्छ रिल होइन, ल जम्मा भयो है केटाकेटीहरू आज त्यहाँ सोसियल मिडिया ब्यान भएको विरुद्धमा चाहिँ हामी प्रदर्शन गर्दैछौँ, भ्रष्टाचारका विरुद्ध, यसको विरुद्ध भनेर हामी सुत्ने बेलामा चाहिँ ल माइकिङ सुरु, यहाँ जम्मा भन्ने थियो होइन। सुत्यो, बिहान उठेर 7 बजे हेर्छु समाचार, यतिजना बच्चालाई गोली हान्यो भनेको छ होइन, गोली हान्यो ज्यान गइसक्यो भनेको छ। त्यो भिडियो आयो, त्यसपछि त के गर्यो यिनीहरूले भन्ने भयो, यति रिस उठेर आयो होइन मनमा नै। अब हामीले के गर्न सकिन्छ भन्ने यो त कस्तो थियो त्यो सिचुएसन भने, म हुन्थेँ भने मलाई के लागिरहेको थियो भने त्यति बेला भर्खरै ग्रेजुएट भएको थिएँ, म पनि नेपालमा हुन सक्थेँ, अब त्यो डिफ्रेन्ट अप्सन्सहरू थियो जबको यताउता खोज्दै गर्दाखेरि होइन। म नेपालमा हुन्थेँ भने म पनि प्रदर्शनमा हुन्थेँ, म प्रदर्शनमा हुन्थेँ भने मलाई पनि गोली लाग्न सक्थ्यो भन्ने भयो क्या। अनि हामीले त्यो बाहिर रिड गर्यो सिचुएसन होइन, धेरै मान्छेको त्यस्तो मनोभावना रहेछ, सबै मान्छे रिसा आएको, यति रिस थियो विदेशमा बस्ने मान्छेहरूसँग होइन त्यति बेलामा। अब नेपालमा कस्तो सिचुएसन थियो I do not know, तर यो पहिलो सायद घटना थियो होला त्यति। त्योभन्दा अलिक अगाडि पनि एउटा घटना भएको थियो, त्यो पत्रकार जो माथि एभी न्युजको पत्रकार दुर्गा प्रसाई संलग्न राजावादी आन्दोलनको बेलामा त्यो त्यस्तै नै थियो होइन, प्रहरीद्वारा त्यसरी भएको थियो। तर यो घटना चाहिँ कसरी डिफ्रेन्ट भयो भने त्यो चाहिँ they were one of us क्या, त्यो बच्चाहरू थियो क्या, त्यो मेरो भाइको उमेरको मान्छे, मभन्दा सानो उमेरको मान्छे, अनि तिमीहरू को हो हामीलाई गोली चलाउने भन्ने भयो क्या त्यति बेला मनमा मलाई। हो त राज्यले गोली चलाउने को हो तिमीहरू भन्ने भयो क्या त्यति बेलामा। कस्तो थियो, कसरी रिड गरिरहनु भएको थियो तपाईँहरूले सिचुएसन होइन त्यति बेला? राति नसुत्ने कुरो, how difficult was that time to cover as a journalist?
त्यो सुरुमा तपाईँले भने जस्तै माइतीघर मण्डलाबाट सुरु गर्दाखेरिसम्म त्यो सामान्य हिसाबले अगाडि बढ्दै थियो। तर जब त्यो संसद भवनतिर आउने बेलासम्म आउँदाखेरि त्यो त्यहाँ हामीले विभिन्न अवस्थाहरू देख्यौँ। सुरक्षा तयारी एकदमै फितलो थियो, समन्वयको बिल्कुल अभाव थियो। मैले सेक्युरिटीहरूसँग गरेको कुराकानी गरेँ, योभन्दा पहिला पनि मैले केही अन्तर्वार्तामा बताइसकेको छु त्यो दिनको सिचुएसन के थियो भन्ने कुरा र त्यो राति के भयो भन्ने कुरामा मैले धेरैचोटि बोलिसकेको भएर यहाँ म सबै रिपिट नगरौँ होइन। तर कस्तो भन्दाखेरि हाम्रो राज्य कसरी काम गर्छ भन्ने कुरा चाहिँ पुरै नाङ्गै एक्सपोज भइरहेको थियो त्यो कुरा चाहिँ होइन। र त्यसको मूल्य नागरिक जीवनले चुक्ता गर्नु पर्यो र त्यसको भोलिपल्ट मूल्य राज्यले पनि चुक्ता गर्नु पर्यो। भनेपछि एक दिन नागरिक पुरै कमजोर भयो भने अर्को दिन राज्य पुरै कमजोर भयो। भनेपछि हामी एउटा राज्यको रूपमा कति फ्रजाइल अवस्थामा गुज्रिरहेको छौँ भन्ने कुरा दुनियाँसम्म उदाङ्गो भयो जस्तो लाग्छ। अब
मिडियाको रूपमा, मिडिया हेडको रूपमा चाहिँ कति गाह्रो थियो त्यति बेला न्युज प्रोसेस गर्नु?
होइन, त्यो धेरै गाह्रो थियो, किनभने किनभने मिडियाहरूलाई पनि थ्रेट थियो त्यो बेला, कान्तिपुर त जल्यो नै होइन, हामीमाथि पनि थ्रेटहरू आइरहेको थियो। थ्रेट किन चाहिँ कस्तो नै अब यत्रो संस्थागत व्यक्तिगत सबै रूपमा, किनभने म व्यक्ति भन्दा नि म त फेरि प्रधान सम्पादक भनेको संस्था नै हो त्यो।
व्यक्तिगत रूपमा कि संस्थाको रूपमा? हो।
त्यो मलाई कसैले भन्नु भनेको संस्थालाई भनेकै हो त्यो होइन। र त्यो हुनाले त्यसको जिम्मेवारीको भावनाले सूचनाहरू पनि दिनुपर्ने थियो। अफिसहरू पनि के समय हामीले सिफ्ट गऱ्यौँ त्यहाँबाट, किन भन्दाखेरि चाहिँ अब सञ्चार गृहमा चाहिँ त्यो हुलोजत गर्न थालेपछि र अहिले पनि त्यो कुनै न कुनै खालको थ्रेटबाट मिडियाहरू गुज्रि नै रहेछ होइन। त्यसले गर्दाखेरि त्यो सिचुएसनलाई नर्मलाइज गर्नको लागि हामीले जे जे गर्नुपर्थ्यो सबै गऱ्यौँ। हामीले त्यतिखेर सम्पादकीयहरू लेखेर चाहिँ अब कसरी जानुपर्छ भनेर विकल्पहरू पनि दियौँ, हामीले बुझेको होइन, कतिपय कन्सल्ट गरेर हामीले अब कसरी यो अहिले सिचुएसन अब जे हुनु भइहाल्यो, अब यसलाई चाहिँ कसरी अब शान्त बनाउन सकिन्छ भन्ने उपायहरू गरेर सम्पादकीयहरू लेख्यौँ। हामीले एउटा सम्पादकीय त्यो लेखेको शक्तिशाली नागरिक सरकार गठन गरेर चुनावमा जाऊ भन्ने टाइटलमै हामीले एउटा लेख्यौँ होइन।
हो।
भनेपछि त्यस्ता त्यो नै भयो, त्यो नै भयो।
लगभग त्यस्तै त्यस्तै लाइनमा पनि त्यो नै भयो।
र किनभने अर्को अप्सन थिएन।
थिएन।
र सँगै कुरा के भने त्यतिखेर चुनाव नभएको हुनाले देशमा अन्यल भएको हुनाले चुनावमा जाऊ भनेर भन्यौँ, किनकि संविधानलाई लिकमा ल्याउनु पर्थ्यो। तर कुरा त्यति मात्रै थिएन, धेरै कुराको न्याय निरूपण गर्नुपर्ने कुराहरू पनि थिए। त्यो कुराहरू पनि बिस्तारै हामीले इन्करेज गर्दै गयौँ र चाहिँ नयाँ बनेको सरकारलाई चाहिँ अब संविधानभन्दा बाहिरबाटै बनेको सरकार साँच्ची भन्दाखेरि थियो, तर त्यसलाई चाहिँ संवैधानिक लिकमा राखेर चाहिँ अब किनभने देश हो, देश त अगाडि बढ्नु पऱ्यो नि त। चुनावसम्म नजाँदासम्म हामीले एक हिसाबले अब एउटा कन्स्ट्रक्टिभ रोल पनि गऱ्यौँ हामीले कि सरकारको त्यतिखेरका पार्टीहरूको अनि जेनजीहरूको बिचको चाहिँ त्रिपक्षीय एउटा जुन एउटा बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ रहिरहोस्, अरू एकअर्कालाई निषेध गर्ने अवस्था नबनोस् भन्ने कुरामा चाहिँ हामीले चाहिँ पुरै जिम्मेवारीको भावनाले काम गरेको हो क्या। अहिले सम्झिँदा भावुक हुन मन लाग्छ यो यतिखेर सम्झिँदाखेरि होइन, किन भन्दाखेरि हामीमाथि काफी प्रश्नहरू गरिरहेको, अनि अब अहिले सुदन गुरुङहरू अरू अरू उहाँहरूको समूहको मान्छेहरूले गरेको व्यवहारहरू हेर्दाखेरि चाहिँ अब त्यो सजिलो व्यवहारहरू थिएन क्या। मिडियालाई गरेको, नागरिक समाजलाई, सिभिक स्पेसलाई गरेको व्यवहार चाहिँ त्यति पाच्य साँच्ची भन्दाखेरि कतिपय कुरा थिएन पनि। तर ती कुराहरू पचाउँदै आएको हो। अब देश हो, देशको लागि गर्नु पऱ्यो, यो क्रिटिकल टाइम हो, हामीले हाम्रो रोल यो सङ्कटमा निर्वाह गर्न सकेन भने हामीले लेख्नुको पनि अर्थ हुँदैन भनेर अहिले त्यो भावनाले बढी निर्देशित भएर काम गरेको।
त्यस्तो बेलामा त भनौँ न साँच्चै नै थिलथिलो भएको अवस्थामा चाहिँ नि नागरिक समाजको प्रतिनिधिको रूपमा अथवा सूचकको रूपमा चाहिँ देशमा भएको जनताहरूलाई सुसूचित गर्ने, सम्हाल्ने, कतिपय कुराहरू त पोलिटिकल वृत्तमा पनि सञ्चार गर्नुपर्ने हुन्थ्यो होला। तपाईँहरूकै ओपिनियन न्युजहरू पढेर कतिपय राजनीतिक कर्मीहरूले नै आफ्नो ओपिनियन पनि बनाउनु भयो होला होइन। त्यो अवस्थामा रिपोर्टिङ गर्न डेफिनेटली नै गाह्रो हुन्छ र जिम्मेवार मिडियाको रूपमा मलाई लाग्छ धेरै हेट पाउने भए तापनि त्यो रोललाई चाहिँ हामीले कमेन्ट गर्नुपर्छ भन्ने लाग्छ। नागरिकहरूले मनन गर्नुहुन्छ होला त्यसलाई त्यसरी।
त्यो अब एक खालको थ्याङ्कलेस जब गर्छौँ हामी भनेको होइन। हामीलाई ओहो क्या राम्रो भनेर कमैले भन्छन् हामीलाई, किनभने हरेक समाचारमा चाहिँ दुईवटा तिनवटा साइड हुन्छ, तिनजना मध्ये एउटा कसैले चाहिँ उसको फर्म हुँदैन नि त त्यो होइन, त्यो उसले गाली नै गरिरहेको हुन्छ। अब 20-30 वर्षको संस्थाको इतिहासमा कतिवटा भ्रष्टाचारको काण्ड खोतलिएको हुन्छ, कतिपय अनियमितताहरू उजागर भएको हुन्छ, ती मान्छे रिसाएर बसिरहेको हुन्छन् काहीँ न काहीँ। अनि ती मान्छेहरूको सङ्ख्या ठुलो हुँदै जाँदै जाँदा तिनीहरूले पनि ओपिनियनमा बिस्तारै प्रभावित पार्दै जान्छन्, ती पनि एक ठाउँ सङ्गठित हुन्छन्। अनि त्यो गाली एक थरी गाली गर्नेको बिचमा तिनीहरूले झन् त्यसलाई अलिकति फ्युल गरिदिन्छन्। अनि संसारैभरिको मिडियाले भोगिरहेको यही त हो नि, नेपाल एकदमै अद्वितीय खालको समस्या नेपालले भोग्या होइन।
मिडिया र स्टेट भन्दा पनि अहिलेलाई पोलिटिकल पार्टिज, पोलिटिकल फिगर्सहरू भनौँ, शक्ति वरपर बस्ने मान्छेहरूसँग पत्रकारिता वा पत्रकारहरूको साइनो सम्बन्ध कस्तो हुन्छ? अब व्यवहारिक रूपमा पनि सूचना सङ्कलनको लागि राजनीति त्यो हुने भइहाल्यो, मन्त्री प्रधानमन्त्रीसँग भेट्ने सामान्य भयो। तर
एकातिर हामीले सूचना लिनको लागि उहाँहरूलाई नै प्रयोग गर्नुपर्ने हुन्छ, उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छ कति कुराहरू।
उहाँहरूलाई पनि सूचना प्रवाह गर्नको लागि तपाईँहरूको प्रयोग गर्नुपर्ने हुनसक्छ।
त्यो दोहोरै हुन्छ, अनि त्यसो गर्दै गर्दा सम्बन्ध पनि बन्दै जान्छ।
दोहोरो भयो।
अनि कहिलेकाहीँ चाहिँ जस्तो उसको यो कुरा थाहा भयो गल्ती, तर अब हाम्रो समाचारको स्रोत हो, केही समय हेरौँ नि त भनेर सानोतिनो कुरा वेट पनि गरिन्छ, ल्याउन चाहिँ ल्याइन्छ, एक्सपोजै गरिन्छ। तर कहिलेकाहीँ ती पिआरलाई काहीँ न काहीँ ध्यानमा राखिन्छ। अनि जब अलिकति उहाँहरूलाई उहाँहरूको स्वार्थमा धक्का पर्ने केही समाचारहरू आउँछ, त्यसबाट उहाँहरू कहिलेकाहीँ चाहिँ अब सम्बन्ध बिगार्ने या धाक धम्कीमै ओर्लिने अथवा चाहिँ पत्रकारिता भनेको यस्तो हो भनेर हाम्रो चरित्र हत्या गर्न लाग्ने पनि गर्नुहुन्छ होइन। अनि संसारैभरिको राजनीतिज्ञले चाहिँ पत्रकारलाई पनि हेट गर्छ र पत्रकारले पनि राजनीतिज्ञलाई हेट गर्छन् भन्ने एउटा भनाइ पनि छ होइन। त्यसले गर्दाखेरि यो बडा अप्ठ्यारो सम्बन्ध, विश्वास कुनै बेला बेला तोडिन सक्छ क्या।
तर बडा अप्ठ्यारोमा हुनुहुँदो रहेछ। पत्रकार भएर स्वतन्त्र रूपमा आफूले काम गर्यो, आफ्नो धर्म निर्वाह गर्यो, नागरिकसँग गयो, नागरिक खुसी छैन, नागरिकले गाली गरिरहेछ होइन, पत्रकार भनेर पत्याइरहेको छैन।
त्यो चाहिँ यस्तो हो खासमा,
राजनीतिकर्मीसँग गयो, राजनीतिकर्मी
नागरिकले पत्याएको छ, सबै मान्छे फेसबुकमा वाक्ने मात्रै नागरिक होइनन् होइन। त्यो नागरिकको एउटा ठुलो साइलेन्ट मेजोरिटी पनि छ जसले हामीलाई अहिले पनि ट्रस्ट गरेर पढ्छ, हाम्रा गल्तीहरूमा औँल्याउँछ भने त्यो औँल्याउने बित्तिकै त्यो हाम्रो दुश्मन पनि होइन, फेरि म त्यसलाई त्यसरी बुझ्दिनँ। अनि स्टेटमा बस्ने मान्छेहरूलाई त हामी एभ्रिडे क्वेसन गर्नलाई नै पत्रकारिता आएको हो। संसारमा पत्रकारिताको उदय नै यसरी भएको छ, स्टेटलाई चाहिँ छाडा नछोडा भनेर चाहिँ। र त्यो क्वेसन चाहिँ हामी नागरिकको तब्कामा बसेर क्वेसन गर्ने हो कि। त्यसैले मैले राज्यको हामी चौथो अङ्ग होइन भन्दैछु मैले क्या, हामी चाहिँ जनताकै अङ्ग हो, नागरिककै अङ्ग हो, हामी राज्यको अङ्ग होइन हामी कि। त्यसले गर्दाखेरि नागरिक हामीसँग खुसी छैन भन्ने कुरा मान्दैन, दुई चारजना मान्छेले अलिक भड्काइदिएको मात्रै हो क्या, दुई चारवटा शब्दहरू ल्याएर।
एउटा पत्रकारको रूपमा तपाईँले नागरिकलाई यति त थ्याङ्कलेस सब भनिहाल्नुभयो, एउटा थोरै व्यक्तिगत निजी कुरा तपाईँको मनभित्रको कुरा गर्न आउँछु। पत्रकारको रूपमा चाहिँ बसन्त बस्नेतलाई कसरी बुझुन् जस्तो लाग्छ तपाईँलाई मान्छेले?
त्यस्तो ठुलो अपेक्षा छैन मलाई एकदमै मिलनजी होइन।
तर तपाईँले एउटा पत्रकारको प्रतिनिधित्व गरेर अरू पत्रकारलाई पनि बोल्न सक्नुहुन्छ।
त्यसरी पनि हो, त्यसरी चाहिँ गर्छु। मलाई व्यक्तिगत रूपमा धेरै मलाई यस्तो उस्तो भन्न इच्छा पनि छैन, तर साह्रै मेहनतले र साह्रै इफोर्ट लगाएर पत्रकारहरूले काम गरिरहेको हुन्छ, बाहिरबाट देखिँदैन होइन, त्यो समाचार टक्क देखिन्छ, तर समाचार बन्नको लागि धेरै एउटा हातले काम गरेको हुन्छ। रिपोर्टर चाहिँ फेसमा देखिन्छ होइन, तर त्यहाँ त्यो समाचारको भित्र चाहिँ धेरैवटा अङ्गहरूले काम गरेको हुन्छ, सम्पादकीय टोली हुन्छ, डेस्क हुन्छ, अरू अरू पक्षहरूले काम गरेको हुन्छ, स्रोतहरूको पनि त्यत्तिकै भूमिकाहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो समाजकै सम्पत्ति हो त्यो। एउटा सभ्य समाज हुनको लागि पत्रकारिता चाहिन्छ। मैले यहाँ युएसमा चाहिँ विभिन्न स्टेटहरूमा घुम्दै जाँदाखेरि मान्छेहरूले मजाले कागजमा पत्रिका पढेको पनि देखेँ, अनलाइनहरू हेरेको पनि देखेँ, सोसियल मिडियाहरू कम चलाएको देखेँ। मलाई राम्रै लाग्यो त्यो कुरा। भनेपछि अमेरिकाहरूलाई चाहिँ वाक्क भयो होला, पुग्यो होला कि अब सायद सोसियल मिडियाहरू कम चलाउने, बरु मोटो किताब लिएर चाहिँ पार्कतिर बस्ने पढ्ने। र म न्युयोर्कको त म्यानहेटनतिरको पार्कमा जाँदाखेरि त सारा मान्छे चाहिँ किताब लिएर बसिरहेको थियो कि।
होइन, यहाँ त सब्सक्रिप्सन पनि गर्छन्, सब्सक्रिप्सन पनि राम्रो हुन्छ त्यो, पेवालहरू राखेर चाहिन्छ,
भनेपछि मान्छेलाई त चाहिँदो रहेछ नि त। चाहिन्छ, चाहिन्छ, हामी सबैले चाहिन्छ,
पढ्ने मान्छेलाई चाहिन्छ। म पढ्छु भन्ने हो भने मैले एउटा सानो एउटा रिल छोटो हेरेर एउटा सानो क्याप्सन 10 मिनटको रिल र 10 वर्डको क्याप्सन पढेर मैले ओपिनियन बनाउने हो भने मैले $1 तिरेर 100 रुपियाँ तिरेर महिनाको 100 रुपियाँ तिरेर भए पनि न्युयोर्क टाइम्समा गएर त्यो 1200 वर्डको डिस्क्रिप्सन पढ्नै पर्छ डिटेलमा बुझ्ने हो भने कुनै पनि इस्युलाई होइन।
त्यसले मात्रै मैले दुईवटा कुरा भने नि अघि, सुसूचित नागरिक र सुझबुझपूर्ण निर्णय भने नि त मैले। सुसूचित नागरिक केबाट भन्छ त भन्दाखेरि चाहिँ सुसूचित अलि सूचनाको सही साधनबाटै आउने त हो नि, त्यस्तो छ।
अनि पत्रकारको रूपमा अब तपाईँले लामो समय काम गर्दै गर्दाखेरि विभिन्न राजनीतिक पात्रहरूसँग भेटघाट गर्ने, गफ गर्ने, चिन्ने, व्यक्तिगत रूपमा, व्यावसायिक रूपमा हरेक हिसाबले चिन्नेसम्म तपाईँको अब्जर्भेसनमा कुनै राजनीतिक पात्र जसलाई प्राइभेटली छुट्टै रूपमा बुझ्नु भएको थियो, I mean publicly छुट्टै रूपमा बुझ्नु भएको थियो, तर व्यक्तिगत रूपमा भेट्दाखेरि नितान्त फरक पात्र, त्यो सकेसम्म राम्रै हिसाबले त्यस्तो कोही पात्र हुनुहुन्छ अथवा कोहीसँग पत्रकारिता गर्ने क्रममा तपाईँले चिन्नु भएको थिएन व्यक्तिगत रूपमा, तर काम गर्दै जाँदाखेरि व्यक्तिगत रूपमा भेटेर गफ गर्दाखेरि ओहो फरक मान्छे रहेछ भन्ने टाइपको एउटा राम्रो इम्प्रेसन दिएको कुनै इक्जाम्पल सहित छ भने अझ?
अनि छन् त्यस्तो। म अहिले फ्याट्ट सम्झना त मलाई धेरै भएन। जस्तो राजेन्द्र लिङ्गदेन नै अलिकति डिफ्रेन्ट हो होइन, अथवा कमल थापा नै पनि मलाई उहाँहरूलाई राजावादी भनिन्छ भन्नुलाई, तर डिफ्रेन्ट लाग्छ होइन। अनि त्यस पछाडि अरू पनि कतिपय पात्रहरू हुनुहुन्छ कि जस्तो भेट्दाखेरि अलिक फरक इम्प्रेसन आउँछ।
मिसअन्डरस्टुड मैले चाहिँ हजुरको माध्यमबाट मिसअन्डरस्टुड पोलिटिकल लिडर्सको एउटा
भित्र जानुभयो चक्र बास्तोला मलाई एकदमै भाइब्रेन्ट लाग्थ्यो होइन, कङ्ग्रेसको नेता होइन। अनि त्यस्तै गरेर अहिले फ्याट्ट सम्झना चाहिँ मोटामोटी यिनीहरू नै हो, यिनीहरू नै हो। अरू पनि म सम्झेँ भने बनाउन पछि होइन, रोचक अलिकति लागेको पात्रहरू।
त्यही त होइन, अब चिनजान भइरहने, आदान प्रदान भइरहने, हजुरको मार्फतबाट अघि हामीले पत्रकारिता र पत्रकारहरूको बारेमा जुन मिसइन्फर्मड हुन्छन् मान्छेहरू, बुझ्या हुँदैन, त्यसलाई मैले अलाइभ एउटा आत्मीय रूपमा चाहिँ
एकजना रामनाथ ढकाल भन्ने हुनुहुन्थ्यो एमालेको होइन, भित्र जानुभयो होइन, त्यस्तो खालको अलिकति फरक खालको त्यो भेट्दाखेरि लाग्ने।
पत्रकारिताको पनि कुरा गरियो, नागरिक समाजको पर्सपेक्टिभबाट कुरा गरियो, एउटा निजी व्यक्तिको रूपमा तपाईँको राजनीतिक विचार, समाजको बुझाइ, त्यो सबै बुझियो। अब पडकास्टको अन्तिम सेक्सनतिर हामी चाहिँ लेखक बसन्त बस्नेत भित्र पनि प्रवेश गरौँ केही समय।
ठिक छ।
तपाईँको लेखाइको जर्नी चाहिँ कहिले सुरु भयो? रिपोर्टिङ गर्ने मान्छे, मिडियामा विचार बनाउने मान्छे, सूचना सम्प्रेषित गर्ने मान्छे, लेखन पढ्ने काम भनेको त्यो पार्ट अफ your जब नै भयो। तर किताब लेख्ने भन्ने मोटिभेसन चाहिँ कहाँबाट आयो?
किताब चाहिँ सानोदेखि नै किताब लेख्नुपर्छ भन्ने थियो। स्कुलतिर पढ्दा नि साथीहरूले के बन्छौ भन्दा म लेखक बन्छु, अनि म अरू अरू पनि के के बन्छु भनेर भन्थेँ होइन। त्यसैले लेखक बन्नुपर्छ भन्ने चाहिँ थियो। तर एकदमै म लेखकै हो, मैले यो चाहिँ मेरो भनेको अलिक सिरियसली सोचेको चाहिँ अब मेरो पहिलो किताब 72को विस्मय, जो संविधान, मधेस, नाकाबन्दीको विषयहरूमा चाहिँ अलिकति आयो। त्यस पछाडि अलिक ड्युटिफुल्ली काम गर्नुपर्छ भन्ने आयो। महाभारा मेरो उपन्यास जो राम्ररी पढियो पाठकहरूको बिचमा पनि होइन, धेरै क्रिटिकल्ली पनि अक्लेम्ड किताब हो त्यो महाभारा। त्यस पछाडि मलाई चाहिँ मेरो ओहो कस्तो राम्रो रिकग्निसन भयो भन्ने भयो। सिमसारा मेरो थर्ड किताब आइसकेपछि चाहिँ मलाई के लाग्यो, धेरै मान्छेले जब आफ्नो पर्सनल स्टोरीहरू मलाई बताउन थाल्नुभयो, त्यसपछि चाहिँ यो चाहिँ सामान्यको काम होइन, लेखक बन्ने कुरा चाहिँ सामान्य होइन भनेको अझै त्यो झन् बढी झन् बढी अनुभव हुँदै गइरहेको छ कि मलाई। त्यसले गर्दाखेरि एक दशक हो, एक दशक जस्तो भयो त्यो एकदमै डिटर्मिन भएर लेखक बन्छु भनेको चाहिँ।
72को विस्मयको बारेमा भन्नुहोस्, पढेको नपढेको लेखकहरूको लागि।
त्यो चाहिँ संविधान निर्माणसँग बढी सम्बन्धित छ। नेपालको इतिहासमा पहिलोचोटि संविधान सभाबाट संविधान बनाउँदै गरेको बेला, जुन बेला चाहिँ मधेसको असन्तुष्टिहरू जारी थियो, पहाडमा पनि कतिपय मान्छेहरूको विषय थियो, सङ्घीयता कसरी कार्यान्वयन हुन्छ भन्ने प्रश्नहरू थिए, अल्पसङ्ख्यक र सीमान्तकृतहरूको आकाङ्क्षाहरू थिए, यो कसरी हुन्छ भन्ने एउटा जिज्ञासाले डोर्याउँदै त्यो किताब लेखाएको हो। र नाकाबन्दी जो हामीले चाहिँ अब अपेक्षा गरेको होइन, तर त्यो थोपरिन पुग्यो, त्यसको भित्री बाहिरी कथाहरू के थिए भन्ने कुराहरू चाहिँ त्यो अलिकति रिसर्च बेस्ड त्यो समकालीन इतिहासको किताब हो त्यो चाहिँ, पपुलर हिस्ट्री।
72को विस्मयमा अनि महाभारत?
महाभारत चाहिँ पोलिटिकल लभ स्टोरी हो।
Political love story
त्यो चाहिँ हो। र नेपालमा माओवादीहरूले युद्ध गर्दाखेरि खास गरी पूर्वी पहाडमा चाहिँ कसरी राज्यसँग मात्रै होइन कि धार्मिक समुदायसँग पनि लफडा गरेर चाहिँ लोकल पावर सेन्टरसँग विवाद भएको थियो भन्ने किताब हो। त्यो किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन बस्ने लारुम्बा भन्ने ठाउँ छ, लारुम्बामा बस्ने त्यहाँको पनि एउटा चाहिँ अर्ध सैन्य दस्ता जस्तो बनेको थियो कामराङ र नालीफुङ्गा, उनीहरूसँग चाहिँ माओवादीहरूले कसरी लफडा गरेका थिए र त्यसमा चाहिँ कसरी प्रेमी प्रेमिकाहरू चाहिँ उनीहरूको बिचको आकाङ्क्षाहरू अथवा एकअर्कालाई मन पराउने कुरा गरेर पनि कसरी राजनीतिक घानमा चाहिँ मिसिन पुग्यो भन्ने, मान्छेहरूलाई चाहिँ नर्मल जीवन बाँच्न मन लाग्छ तर पोलिटिक्सले किन नर्मलमा जीवन बाँच्न दिँदैन भन्ने कथा हो क्या।
इन्ट्रेस्टिङ लाग्यो मलाई। सिमसरा चाहिँ?
सिमसारा चाहिँ घरको कथा हो, एउटा चिसो चिसो घरको कथा हो। त्यहाँ सम्बन्धहरू राम्रो फङ्सन गरिरहेको छैन, श्रीमान श्रीमतीको सम्बन्धले राम्रो काम गरिरहेको छैन।
चिसो घर चाहिँ मेटाफोर हो, कोल्ड रिलेसनसिपको?
मेटाफोर हो, कोल्ड रिलेसनसिपको मेटाफोर हो। र त्यो श्रीमान श्रीमतीको झगडाहरू हुँदा अथवा मन नमिल्दाखेरि कसरी बच्चाहरूले सफर गर्छन् भन्ने कथा हो।
इन्ट्रेस्टिङ। तिनटै किताब चाहिँ नेपालमा त पाइन्छ नै, अमेरिकामा पनि किनेर पढ्न पाइँदो रहेछ। के के लिङ्क छ त्यो चाहिँ डेफिनेटली विदेशभरि I think distribute हुन्छ होला।
त्यही थुप्रैबाट पनि पाउँछ, अरू विभिन्नबाट फाइनप्रिन्टले पनि पठाउँछ मेरो पब्लिसिङ हाउसले। त्यस पछाडि अरू विभिन्न प्लेटफर्महरू पनि अहिले त छन् त। एउटा थिङ्स के भन्ने एउटा
के भन्दै हुनुहुन्थ्यो, त्यो हाम्रो वेबसाइट के थियो बुक पब्लिस गर्ने? Thinks, THINKS, thinksnepali.com, thinks, A thinksnepali.com,
Thinksnepali.com। त्यसपछि अर्को के रहेछ एउटा होइन,
hamrobooks.net।
यस्तोहरूबाट पढ्नु न होइन।
होइन, किताब त खोजी खोजी पढ्नुपर्छ, त्यो पनि लेख्ने मान्छेको पनि होइन मेहनत गरेर त्यो एउटा सृजना हो। लेख्ने काम चाहिँ के हो हजुरको लागि? Is it a meditation practice? Is it a normal?
लेख्ने भनेको दोहोऱ्याएर जीवन बाँच्ने कुरा हो। मैले कुनै घटना देखेँ भने त्यो घटनाको बारेमा जब वर्णन गर्छु नि, तब त्यो घटनालाई म फेरि दोहोऱ्याएर बाँच्छु एकचोटि होइन। आजभन्दा 5 वर्ष अगाडि म इटलीतिर गएको थिएँ यदि भने चाहिँ त्यो 5 वर्षको बारेमा अहिले सम्झेर के लेख्छु भने म फेरि इटली गएर आउँछु क्या सम्झनामा चाहिँ। अथवा मैले चाहिँ कुनै प्रेम गरेको थिएँ, अथवा चाहिँ कहीँ मैले चाहिँ जागिर खाएको थिएँ, या अरू कुनै जीवनको चाहिँ उतार चढाव भोगेको थिएँ, त्यो उतार चढाव लेख्नु भनेको त्यो उतार चढाव दोहोऱ्याएर बाँच्नु हो क्या। लेख्नु भनेको चाहिँ बेसिकली त्यो दोहोऱ्याएर बाँच्ने कला हो त्यो। र त्यसले हामीलाई मानसिक रूपमा पनि धेरै ठिक राख्छ।
तर फिक्सनहरू पनि हुन्छ नि, कल्पना गर्ने।
कल्पना त्यसलाई मैले पहिला पनि भन्ने चाहिँ मोर रियल देन रियल भन्छन् खासमा होइन। फिक्सन चाहिँ कल्पना भनियो भने यथार्थमा त्यो यथार्थको अर्को खालको चित्रण हो त्यो होइन। त्यसले गर्दाखेरि मान्छेले जस्तो सुकै फिक्सन लेख्दाखेरि पनि, थ्रिलरमा लेखे पनि, या चाहिँ मान्छेले चाहिँ एलियनहरूकै कथाले बनाएर लेखे पनि काहीँ न काहीँ ह्युमन टेस्ट आउँछ त्यसमा होइन। त्यसले गर्दाखेरि फिक्सन पढ्नु भनेको त खतरा कुरा हो नि खासमा त। साहित्य नलेख्ने या साहित्य नपढ्नेहरूले पनि फिक्सनहरू पढ्नुपर्छ क्या, या पोएट्री पढ्नुपर्छ। तपाईँले अहिले त डाक्टरहरूलाई पोएट्री पढ्नको लागि सुझाव दिइँदो रहेछ होइन, इन्जिनियरहरूलाई फिक्सन पढ्न सुझाव दिँदो रहेछ, किनकि त्यो ह्युमन इम्प्याथी त्यहाँबाट आउन सकोस् भनेर चाहिँ त्यो दिइँदो रहेछ। भने चाहिँ फिक्सन पढ्नु त यो यदि इन्टरभ्यू जसले सुन्दैन भने तपाईँले महिनामा एउटा दुईवटा फिक्सन पढेको हुनुपर्छ एटलिस्ट के, त्यस्तो।
मैले चाहिँ कलालाई चाहिँ it's superior form of human एक्सप्रेसनको रूपमा बुझ्छु होइन।
सही हो।
किनभने मैले कला जुनसुकै कला होस्, मान्छे भएर होइन, गीत गाउन सक्नु अथवा एउटा म्युजिक गर्न सक्नु, कुनै फर्ममा आफूलाई एक्सप्रेस गर्न सक्नु, राइटिङ हुनसक्छ होइन। त्यो चाहिँ एकदम मलाई त्यो कलात्मक, अघि पनि हामीले कुरा गऱ्यौँ नि, यो सहर चाहिँ के वर्ड युज गरेको थिएँ, सोललेस, आत्मारहित सहर, जीवन्त सहर। त्यो जीवन्त बनाउने काम कुनै पनि मान्छेलाई पनि जीवन्त बनाउने काम चाहिँ उसमा केही कलाको रुचि छ, सम फर्म अफ एक्सप्रेसन छ भने होइन, त्यस्तो मान्छेहरू चाहिँ मलाई पनि बडा मनपर्छ। तर हाम्रोमा चाहिँ स्कुलिङहरूमा, स्कुल पढ्दाखेरि चाहिँ मलाई मोटिभेट गर्ने टिचर्सहरू, जस्तो यहाँ चाहिँ तपाईँको रिडिङ एक्सर्साइजहरू एकदमै धेरै हुन्छ। जस्तो स्कुलमा कलेजमा पढ्न जाँदाखेरि यो किताब पढेर आउनु, यसको समरी लेखेर आउनु होइन। जस्तो यहाँको चाहिँ अब मास्टर्सको अथवा ब्याचलर्सकै कतिपय क्लासहरू अटेन्ड गर्दाखेरि चाहिँ लेक्चर गर्दैछ भने पहिला प्रोफेसरले चाहिँ त्यो रिलेटेड के टपिक पढाउने हो प्रोफेसरले, त्यसको रिलेटेड 3-4वटा रिसर्च पेपरहरू दिनुहुन्छ कि रिडिङ एक्सर्साइज, सुरुमा रिडिङ असाइनमेन्ट हुन्छ। अनि त्यो रिडिङ 4-5वटा रिडिङ पढिसकेपछि अनि आफ्नो एउटा अन्डरस्ट्यान्डिङ बनाएर जान्छ क्लासरुममा स्टुडेन्टले। अनि टिचरले चाहिँ त्यो 3-4वटा रिडिङबाट अन्डरस्ट्यान्डिङ बनाइसकेपछि अनि उहाँको त्यो एडिसनल रिडिङ्सहरू उहाँले, किनभने प्रोफेसरले त 100वटा पढाइ हुन्छ, स्टुडेन्टलाई चारवटा मात्रै पढ्न दिन्छ, त्यही चारवटा धेरै हुन्छ स्टुडेन्टलाई हुन त, तर पनि रिडिङ गरिसकेपछि बल्ल अनि त्यो रिडिङको ह्याबिटकै रूपमा डेभलप भएको हुन्छ। नेपालमा चाहिँ स्कुल पढ्दाखेरि पनि हामीलाई चाहिँ अब कोर्स वर्क पढिसकेपछि, बुक पढिसकेपछि त्यही नै हामीलाई यथेष्ट हुन्थ्यो होइन। तर I think reading as a habit पनि, कल्चर पनि डेभलप हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो सही हो। सम्राट उपाध्यायले भने त उहाँ यता इन्डियाना युनिभर्सिटीमा पढाउनुहुन्छ कि अमेरिकामा पनि यस्तो एकदमै राम्रो लेख्न थाल्ने लेखकहरू, अझ कतिको त नेटफ्लिक्सले वेब सिरिजै बनाउन थालिसकेको छ, उनीहरूलाई चाहिँ अर्नेस्ट हेमिङवेको नाम थाहा हुँदैन अरे कि। अब अर्नेस्ट हेमिङवे त संसारकै खतरा लेखक हो नि त होइन। भनेपछि त्यस्तो चाहिँ संसारैभरि छ छनलाई। तर रिडिङ ह्याबिट चाहिँ मलाई युएसमा त एउटा के राम्रो लाग्यो, मैले जति देखेँ यो 3 हप्तामा भन्दाखेरि जहाँ पनि पढ्न खोज्ने मान्छेहरूको सङ्ख्या देखेर चाहिँ मलाई गजब लाग्यो क्या। भनेको नेपालमा चाहिँ हामी के भन्छौँ भन्दा चाहिँ ए अब फेसबुक आयो, रिल्स आयो, कहाँ यो जमानामा लामो पढ्ने भन्छ नि। यो अमेरिकामा मैले त पाइनँ, ट्रेनमा नि मान्छे पढेको छ, बस कुर्दा पनि मान्छे पढेको छ, प्रेमी र प्रेमिकासँगै घाम तापेर पार्कमा नि पढिरहेछन्, प्रेमी एकतिर पढिरहेछ, प्रेमिका नि अर्कोतिर पढिरहेछ, अनि किताब हातमा बोकेर किताबको बारेमा कुरा गरिराखेका छन् होइन।
त्यसपछि पार्कहरू पुरै पढ्ने मान्छेले भरिभराउँछ भने चाहिँ गजब छ। अनि पब्लिक लाइब्रेरी यति भाइब्रेन्ट छ होइन,
यति धेरै छ, यति धेरै छ, इन्भेस्ट पनि गर्छ एकदमै धेरै।
पब्लिक लाइब्रेरी यति छ, बुक सपहरूमा चाहिँ मान्छेहरू के त्यो चाहिँ फुटफल पनि त्यत्तिकै देख्छु म, त्यत्तिकै मान्छेहरू गइरहेछ भने चाहिँ हामीले नेपालमा जे अज्युम गरिरहेछौँ रिडिङ कल्चर खत्तम भयो भन्ने कुरा चाहिँ त्यो सत्य होइन रहेछ भन्ने कुरा चाहिँ मैले केही समय अगाडि युरोपमा पनि त्यस्तो देखाएको थिएँ, तर यहाँ अमेरिकामा मैले अझै बढी देखेँ क्या त्यो। यो राम्रो कुरा हो क्या चाहिँ।
हो होइन, त्यो त स्कुल अघि ठ्याक्कै हाम्रै कुरामा स्कुल लेभलदेखि नै त्यसलाई चाहिँ additional reading, additional work, एक्सर्साइजको रूपमा त्यसलाई प्रमोट गर्ने चाहिँ त्यो कल्चर छ कि।
त्यसलाई गर्नु पऱ्यो।
अनि त्यसले पनि एड गर्छ। मैले नेपालमै पनि कतिपय साथीहरूसँग जस्तो युलेन्स पढेको अथवा रातो बङ्गला पढेको अथवा बुढा नीलकण्ठै पढेको भन्ने साथीहरूले चाहिँ उनीहरूले 8, 9, 10 पढ्दादेखि नै फिक्सनहरू पढ्थेँ मैले भनेर भनिरहेको हुन्छ। अब त्यो भनेको त मैले पछि मैले चाहिँ त्यो स्कुलहरू पढायो होइन, तर ब्याचलर्स
अब गाउँसम्म चाहिँ सरकारी स्कुलहरूलाई पनि राम्रो बनाउनुपर्छ होइन। त्यो जस्तो म आफै सरकारी स्कुल पढेर आएको मान्छे हो, गाउँसम्मको स्कुलहरूलाई ध्यान दिनुपर्छ। बाहिर बस्ने हामी नेपालीहरूले पनि प्रमोट गरौँ, स्थानीय सरकारहरूले, पालिकाहरूले पनि यो कुरामा प्रमोट गर्नुपर्छ। र रियल खालका लाइब्रेरी के, त्यो काम चलाउ लाइब्रेरी होइन कि एउटा कोही स्टाफ दिएर अलिकति त्यसको त्यसलाई अलिकति सेनिटेसन, त्यो सबै वरपरको त्यो ठाउँहरू सबै सबै ठिकठाक हुनुपर्छ होइन।
हो बसेर पढ्ने
त्यो बस्दाखेरि एउटा मान्छेलाई फिल आउनुपर्छ, लाउड कति गर्ने के गर्ने, त्यहाँको एउटा नियमहरू, बेसिक नियमहरू हुनुपर्छ होइन। र मान्छेलाई आउन जान पार्किङहरू अथवा चाहिँ अरू कुराहरूको सजिलो बनाइदिनुपर्छ। पढ्ने मान्छेलाई सम्मानजनक खालको ए पढाउनु रहेछ भनेर चाहिँ त्यसलाई अलिकति हियाउने त्यस्तो गर्नु हुँदैन।
यो त्यस्तो हुन्छ र त पढ्नु त एकदमै राम्रो कुरा हो नि।
होइन हुन्छ नि, बुकिस छ यो, यसले सिद्धान्त बाहेक केही जान्दैन, पढेको छ पढाएको मात्रै छ, यसले के जीवन बुझेकै छैन भन्ने खालको पढेर जीवनलाई अलग ल्याउनेहरू पनि छन् नि त। पढेर जीवन अलग कुरा होइन, एउटै कुरा हो।
होइन होइन होइन, त्यो त यहाँ त हजुरको पढ्ने भनेको त जुन पनि मान्छेले एथलिट हो भने पनि एथलिटले पनि पढ्छ।
पढ्नु पर्यो, पढ्नै पर्यो।
त्यो चाहिँ I think हजुरले भन्नुभएको त्यो त गलत बुझाइ, अधुरो बुझाइ पनि हो, त्यो त गलतै बुझाइ भयो।
मैले नेपालको कुरा गरेको होइन,
त्यो त गलतै बुझाइ भयो। रिडिङ कल्चर कति अब हाम्रो हजुरको किताबहरू कति रेस्पोन्स आइरहेको हुन्छ होला होइन, यति पढियो त्यो पढियो भनेर।
धेरै नै आउँछ।
अब हाम्रो लार्जेस्ट सेलिङ भनेको कपिजहरू अब धेरै किताबहरू छ।
यस्तो हुन्छ, नम्बरमा अहिले सबै नजाउँ किनभने हरेक किताबको आफ्नो आफ्नै यात्रा हुन्छ र कुनै किताब धेरै पछि बिक्ने पनि हुन्छ, अनि कतिपय किताब त किताबै कमजोर हुन्छ त किन बिक्नु पऱ्यो होइन।
हो।
तर पाठकहरूको उ त राम्रै छ, उत्साह त राम्रै मान्छु म फेरि। यो कोभिड पछाडि त्यो अलिकति बिचमा आएको थियो, तर फेरि अहिले ठिकै छ।
अनि राइटरको रूपमा अब एज अ बुक राइटर कति ठुलो काम हो किताब, किनभने अघि हामीले कुरा गरे जस्तो मान्छे धेरै हुन्छन्, किताब पढ्ने मान्छे कम हुन्छन्। अब त्यो किताब पढ्ने मान्छे मध्ये पनि किताबै लेख्ने मान्छे त त्यो एकदम भेरी फ्यु पिपल होइन। अब मै आफैलाई पनि किताब लेख्ने काम भनेको चाहिँ अब त्यो अजङ्गको काम हो, त्यो त्यत्रो धेरै थटलाई विदिन एउटा भनौँ न एउटा बल्कमा त्यो पुरै कम्पाइल गरेर राख्नु भनेको त्यो ठुलै कुरा हो जस्तो लाग्छ मलाई, त्यो कठिन कुरा हो।
बल्कमा भनौँ न।
हजुरले तिनवटा तिनवटा किताब लेखिसक्नु भएको छ होइन, हजुरको बुक राइटिङको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
जस्तो कुनैमा रिसर्च गर्नुपर्ने हुन्छ होइन, जस्तो 72को विस्मय भनेको कम्प्लिट रिसर्च हो। महाभारत भनेको त्यो पनि रिसर्च नै हो। रिसर्च नहुने भने कुनै पनि किताबमा रिसर्च नहुने हुन्छ। सिमसारामा पनि त जोगीको, बिजुवाहरूको विभिन्न कुरा रिसर्चै गरेर बस्नु परेको थियो होइन। भाषा नै पनि अध्ययन गर्नु परेको थियो कतिपय लोकल ल्याङ्ग्वेजहरू। भनेपछि रिसर्च चाहिँ हरेक फिक्सन, नन फिक्सन सबै किताबमा चलिरहेको हुन्छ। अनि त्यसबाट लेख्ने चरण हुन्छ। पहिलो कुरो त्यो किताब लेख्नको लागि चाहिने हावापानी जुटाउने हुन्छ क्या, त्यो हावापानी जुटाउनु निकै समय लाग्छ। अनि लेख्ने चरण हुन्छ, त्यसको लागि त सोच्ने होइन, अनि त्योसँग सम्बन्धित किताबहरू पढ्ने, कतिपय मान्छे भेट्ने, ट्राभल गर्ने, यी सबै कुरा हुन्छ।
हावा पनि जुटाउने भनेको चाहिँ
त्यसमा खर्च पनि मजाले हुन्छ खासमा होइन। त्यो पैसा, यो पैसासँग सम्बन्धित भन्दा पनि मेन चाहिँ हाम्रो प्यासनसँग सम्बन्धितै छ यो कुरा। अनि त्यसरी लेख्ने चरण हुन्छ। लेख्न बस्दाखेरि चाहिँ लेख्ने नै कुरा हुन्छ, अरू धेरै सोचिँदैन होइन। अनि ड्राफ्ट रेडी भइसकेपछि त्यसलाई फेरि चाहिँ रिराइट गर्ने, साथीहरूको फिडब्याक लिने, एउटा सानो सर्कलमा त्यसलाई चाहिँ सेयर गर्ने हुन्छ। त्यसबाट सेयर गरिसकेपछि फेरि एडिटरलाई दिने हुन्छ, एडिटरको फिडब्याक भएपछि फेरि काम गर्ने हुन्छ, फेरि काम गर्ने हुन्छ, फेरि काम गर्ने हुन्छ। अनि बल्ल एउटा ठाउँमा पुग्छ। भाषाहरू, प्रुफिङहरू धेरै ठाउँबाट अगाडि बढेपछि।
भनेपछि हजुरको पहिलो किताब जुन 72को विस्मय थियो, त्यो किताब लेख्छु भनेको दिनबाट प्रकाशित हुने दिनसम्म कति समय लाग्यो हजुरलाई?
2.5 वर्ष, 2.5 वर्ष। महाभारत 3 वर्ष, सिमसारा पनि 2 वर्षभन्दा प्लस नै लाग्यो, 2-2.5 वर्ष लाग्यो सिमसारा पनि।
तपस्या नै हो नि एक हिसाबले, त्यो पनि काम गर्दा गर्दै।
होइन, यो यस्तो हुन्छ, हरेक काम तपस्या हो खासमा, हरेक काम हुन्छ नि। यो टेबल बनाउनेको पनि एउटा हुन्छ, यो माइकहरूको हरेक कुराको तपस्या हुन्छ।
तर यो चाहिँ अब बौद्धिकता र सृजनशीलता दुइटै मिसिएको तपस्या भएको हुनाले अलि अलि फरक छ लेखन चाहिँ।
अनि लेख्ने काम चाहिँ हजुरले डे टु डे ह्याबिटमा कसरी छुट्याउनुहुन्छ? किनभने तपाईँको त एउटा डेली इङ्गेजमेन्ट पनि हुन्छ, सबै मान्छेको काम हुन्छ होइन, त्यो काम र लेखनलाई कसरी अलग्याउनुहुन्छ?
हो, होइन, त्यो चाहिँ अहिले त म केही लेखिरहेको छैन पछिल्लो टाइममा। अहिले चाहिँ म पत्रिकाको नेतृत्व गर्ने, अनलाइन खबरलाई नै अलिकति समग्रमा त्यसलाई राम्रो बनाउने कुरामै बढी बढी गएको छ। तर पढ्ने ओर्ने काम चलिरहेको हुन्छ, कुनै कुरा हेर्ने, थाहा पाउने, पढ्ने अथवा त्योसँग सम्बन्धित मान्छे भेट्ने चाहिँ त्यो अहिले पनि चलिरहेको हुन्छ खासमा। अब बिस्तारै लेख्नुपर्छ फेरि।
भनेपछि चौथो किताब पनि लेखन हुँदैछ।
अहिले भइसकेको छैन, तर बिस्तारै हुन्छ कुनै बेला।
ओके, आज धेरै कुरा गरियो नि, व्यक्तिगत कुरा गरियो, समाजको कुरा गरियो होइन, राजनीतिको कुरा पनि गरियो,
धेरै गरियो, धेरै विषयमा
धेरै विषयमा कुरा गरियो। कति घन्टा भइसक्यो हाम्रो? How long has it been?
भयो। 1 घन्टा 34 मिनट भयो। यहाँ म हेरिरहेको छु, यहाँ छ।
ओके. ल त्यसो अब ऱ्यापिड फायरमा गइदिउँ नि त।
हो, त्यस्तो पनि छ।
ऱ्यापिड फायर पनि छ।
ल गरौँ ल।
ऱ्यापिड फायरको चाहिँ क्वेसन सोध्छु, हजुरले त्यसलाई 5 सेकेन्ड
मा भन्नु पऱ्यो होइन त? ल म अलि तयार भएपछि ल।
टाइम क्लक छैन तर 5 सेकेन्ड छ त्यो, यसलाई भनौँ।
ल।
Most underrated Nepali political leader?
Most underrated Nepali political leader Chakra Bastola पनि होला।
Most overrated Nepali political leader? मैले फसाएँ क्या हो।
ओभर रेटेड होइन त? धेरै छन्।
ओके, पाइयो। One journalist who influence your career, हजुरलाई प्रभाव पार्ने।
वान अर टू?
दुइटै भन्न पनि पाउनुभयो।
नारायण वाग्ले, सुधीर शर्मा।
1990देखि नेपालले देखेको सर्वोत्कृष्ट प्रधानमन्त्री?
90देखि यता पाएको सर्वोत्कृष्ट प्रधानमन्त्री, सर्वोत्कृष्ट भन्न त सकिँदैन, तर सायद मनमोहन अधिकारीको छापहरू समाजमा अलि राम्रो छ होला जस्तो लाग्छ।
47 पछिको नेपालले 2006 पछि गरेको, 62-63 पछि भनौँ, 62-63 पछि गरेको सबभन्दा ठुलो गल्ती?
आर्थिक गति समाउन चुक्यौँ।
एउटा भविष्यवाणी अथवा प्रेडिक्सन 10 वर्ष पछिको नेपालको लागि।
अगाडि नै जानेछ, तर धेरैवटा घुम्ती छिचोल्दै।
एउटा किताब जुन हरेक युवा नेपालीले पढ्नुपर्छ।
कस्तो किताब, नेपाली अथवा जुनसुकै?
जुन पनि भन्न पायो, एउटा नेपाली भनिदिनु, एउटा एनी भनिदिनु।
ओहो, सोचेर मलाई सोच्ने समय दिएको भए हुन्थ्यो, तर एउटा नेपाली, एउटा
सोचौँ, सोचेरै भन्नुभए पनि हुन्छ।
नेपालीले पढ्नै पर्ने। कस्तो गाह्रो। एउटा नेपाली, एउटा विदेशी अथवा जुनसुकै होइन त?
एउटा जुन भन्ने पनि हजुरको फेभरेट, हजुरले एउटा पढेको कुनै फेभरेट भनिदिनु, कुनै भर्जनमा पनि लिमिट हुनु परेन, आफ्नै किताब भनिदिनु भयो भने।
एउटा किताब होइन, त्यो एउटा भन्नु त कस्तो गाह्रो हो, तर
एउटा किताब अघि मलाई नै सजेस्ट गर्नुभएको भनिदिनु भयो भने हुन्छ।
होइन, त्यो ठिकै छ। अब अहिलेलाई त नि युवल नोआ हरारीको किताबहरू पनि ठिकै छन् होइन, तर त्योभन्दा पनि नेक्स्ट उसमा जाँदाखेरि त अब के भन्न सकिन्छ त, पढिराख्नुपर्ने किताबहरूको सङ्ख्या छ।
ओके।
भीमबहादुर पाँडेको त्यस बखतको नेपालै पढ्दाखेरि पनि एउटा इतिहासको एउटा कोण आउँछ होइन। चैतन्य मिश्रको बदलिँदो नेपाली समाज जस्तो किताब पढ्यो भने पनि एउटा लेखहरूको सङ्ग्रह हो, तैपनि त्यसले एउटा आउटलुक दिन्छ। यो साहित्यमा नारायण ढकालको उपन्यास प्रेतकल्प जस्तो किताब पढ्यो भने पनि एउटा आउँछ। अब छन् किताबहरू खासमा थुप्रै छन्।
ओके,
किताब चाहिँ एउटा होइन, म बिसौँ चाहिँ भन्यो भने मलाई सजिलो हुन्छ होइन, त्यो एउटा भन्न
एउटा भन्न चाहिँ गाह्रो।
किनभने एउटा, किनभने यस्तो हुन्छ, यो फेरि मोनोकल्चर वाला आइडिया हो यो एउटा भन्ने चिज चाहिँ होइन। अनि त्यो भएर चाहिँ म चाहिँ अलिक धेरैवटा आइडियामा काम गर्न मन पराउने भएकोले कहिलेकाहीँ त्यो एउटा विचारलाई अर्को विचारले काट्ने खालको किताबहरू पनि म सिफारिस गर्न रुचाउने भएकोले पनि होइन। अब पोलिटिकल उयसमा विदेशमा चाहिँ बाराक ओबामाको किताबहरू पढ्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ क्या नेपालीहरूलाई, पोलिटिकल कुराहरू थाहा पाउनलाई अलिकति अलिक विविधतालाई आत्मसात गर्ने खालको किताब चाहिँ त्यस्तो।
तपाईँले बाराक ओबामा भनिहाल्नुभयो, अर्को प्रश्न।
प्रोमिस ल्यान्ड जस्तो किताबहरू हुन्छ नि अथवा हजुर।
सबैभन्दा मनपर्ने पोलिटिकल लिडर ग्लोबल?
होइन, ओबामा मन परेको हो मलाई एउटा, होइन, एउटा मन परेकै हो। अरू पनि छन्, अहिले म ठ्याक्कै ठ्याक्कै दिमाग चलेन, तर म अरू पनि भन्न सक्छु।
ओबामा चाहिँ एकजना भयो।
जस्तो कि उहाँ जस्तो।
ओबामालाई त हामीले प्रत्यक्ष पनि गऱ्यौँ, नेल्सन मण्डेला पनि भन्छन् मान्छेले, महात्मा गान्धी भन्छन्, होइन? तर
प्रमिस र डेलिभरी दुइटैसँग दाँच्छु ओबामालाई। त्यो
आफूले रिलेट पनि गर्न सक्ने होइन, किनभने उहाँ हामी जिउँदै आफूले भोग्न पाइयो नि त, त्यो कारणले गर्दा पत्रकारिताका विद्यार्थीहरूको लागि एउटा कुरा जे चाहिँ तपाईँ स्कुलमा गएर जर्नलिजममा मास्टर्स डिग्री पिएचडी गरेर पनि सिक्न सक्नुहुन्न, एउटा कुरा।
पाइयो नि त। फेरि भन्नु त।
एउटा कुरा पत्रकारिताको विद्यार्थीहरूको लागि जे कुरा चाहिँ स्कुलले पढाउन सक्दैन।
नेरेटिभ स्किल धेरै महत्त्वपूर्ण छ। हामीलाई चाहिँ तथ्य लेख्न त सिकाइन्छ नै होइन, फ्याक्ट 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 भनेर सिकाइन्छ, तर फ्याक्ट लेख्न इम्पोर्टेन्ट छैन, फ्याक्ट त लेख्नै पर्यो। त्यो कुन नेरेटिभ स्किलमा त्यो फ्याक्ट भनिन्छ भन्ने कुरा निकै इम्पोर्टेन्ट छ। स्टोरी टेलिङ टेक्निक चाहिँ सिक्नु पऱ्यो क्या।
त्यो चाहिँ प्र्याक्टिसबाट आउने कुरा हो, होइन?
त्यो चाहिँ एकदमै लाग्नुपर्छ, भिड्नुपर्छ।
एउटा प्रश्न जे तपाईँ चाहिँ धेरैभन्दा धेरै पत्रकारहरूले राजनीतिज्ञलाई सोधिराखुन् जस्तो लाग्छ।
तपाईँहरू सरकारमा गएपछि चाहिँ विपक्षमा हुँदाखेरि जे कुरा तपाईँहरूलाई प्रिय लाग्छ त्यो सरकारमा गएपछि किन अप्रिय लाग्छ? तपाईँहरू किन स्वतन्त्रतालाई चाहिँ सकेसम्म खुम्च्याउन खोज्नुहुन्छ?
आफू किन बढी पावर कन्ट्रोल गरेर राखौँ भन्ने चाहनुहुन्छ? अब एउटा फ्युचरिस्टिक क्वेसन भविष्यको पुस्ताहरूको लागि, हाम्रो आजको नेपाली समाज भनौँ, 10 वर्षको नेपाली समाजले विगतमा फर्केर हेर्दाखेरि, विगत भनेको त जनयुद्धसम्म पनि जान पाइयो, 7 सालसम्म पनि जान पाइयो, त्योभन्दा पनि अगाडिसम्म पनि जान पाइयो, होइन? एउटा कुरा जुन चाहिँ हामीले सही रूपमा बुझ्यौँ एउटा इतिहासको कुनै कालखण्ड, अथवा एउटा कुरा जुनलाई चाहिँ हामीले एकदमै मिसअन्डरस्ट्यान्ड गऱ्यौँ हिस्टोरिकल कन्टेक्स्ट।
सही त के गर्यौँ भने जनतालाई झन् बलियो बनाउँदै लग्यौँ। जहिले पनि जनता, हरेक आन्दोलनपछि जनता बलियो नै बनेको छ। हिस्टोरिकल उसबाट मिसअन्डरस्ट्यान्ड गरेको चाहिँ नेपाल राज्यको शक्ति र क्षमतालाई जस्तो लाग्छ क्या। हाम्रो जुन जियोपोलिटिकल लोकेसनमा हामी बसेका छौँ, जुन भलनरेबिलिटी हामीसँग छ, यो कुरालाई हामीले कि त आत्मसात गर्न चुक्यौँ कि त ओभर एस्टिमेट गऱ्यौँ क्या।
हाम्रो जियोपोलिटिकल रियालिटी
कि त बढाइ चढाइ गरेर बुझ्यौँ कि त यो केही होइन भन्यौँ क्या, त्यो मिस्टेक हो।
अब अन्तिममा अमेरिका आउनु भएको छ, डायस्पोरासँग एकदमै धेरै इन्टरेक्ट गर्नुभयो। सुरुमै पनि कुरा गऱ्यौँ, हजुर यहाँको त डालसमा भएको नेपालीहरूको समुदायबाट एउटा हिसाबले तपाईँ आश्चर्यचकित पनि हुनुभयो, आश्चर्यमा पनि पर्नुभयो। डायस्पोरा र नेपालको सम्बन्ध कसरी हेर्नुहुन्छ, यसको भूमिका नेपालको समग्र विकासमा, समृद्धिमा, त्यो अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले हुनसक्छ, अन्तर्राष्ट्रिय लगानीका हिसाबले हुनसक्छ, आजको समाजमा नेपाली डायस्पोराले खोजेको भूमिका र देशले मागेको, देशले खोजेको अपेक्षा, देशको अपेक्षा के छ डायस्पोरासँग?
देश भनेको आजको दिनमा चाहिँ अब ग्रेटर सिभिलाइजेसनल कन्सेप्ट जस्तो भइसकेको छ। 77वटा जिल्लामा मात्र नेपाल छैन, विश्वका विभिन्न देशमा नेपाल छरिएको नै छ। हाम्रो समुदाय छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले तरक्की गरेका छन्, नयाँ पुस्ता एकदमै भाइब्रेन्ट भएर आइरहेको छ। यसले सिकेको ज्ञान, सिप, यसले आर्जन गरेको सम्पत्ति, यसका सबै खाले उपलब्धिहरूलाई चाहिँ हाम्रो नेपाली समाजमा पनि लागू गर्न सकियोस्। अझै पनि हाम्रो समाजले धेरै खाले सुख सुविधा अवसरबाट वञ्चित छ नेपाली समाज। उनीहरूलाई चाहिँ स्रोत साधन सम्पन्न बनाउन चाहिँ नेपाल राज्यको मात्रै शक्ति, क्षमता, सामर्थ्य पूर्ण छैन, हामीले सघाउनै पर्छ। र खास गरी विपत्तिको बेलामा डायस्पोराले गरेको योगदान एकदमै स्तुत्य छ। भूकम्पको बेलामा, कोभिडको बेलामा, अरू अरू समस्याहरूमा डायस्पोराले हामीलाई धेरै भरथेक गरेको छ। देशमा केही साह्रो गाह्रो पर्दाखेरि डायस्पोरा ढाल बनेर उभिएको छ र कहिलेकाहीँ विभिन्न खालको अप्ठ्यारोहरू पर्दाखेरि या कहिलेकाहीँ प्रोटेस्ट नै गर्ने, सानातिना क्या र्यालीहरू निकाल्ने, क्याम्पेन गर्ने, अथवा नेपाल डे परेड गरेर भए पनि एउटा नेपालको एउटा भावनालाई चाहिँ कहीँ न कहीँ राख्ने, नेपालको क्रिकेट टोली या स्पोर्ट्सकोहरू आउँदाखेरि चाहिँ गएर चाहिँ रङ्गशालासम्म गएर आफ्नो कामहरू छोडेर, पढाइहरू छोडेर गएर धाप दिने, यस्ता खालका यी अथवा नेपालको कुनै चाहिँ म्युजिकको या साहित्यको चाहिँ कन्सर्ट गर्न या इभेन्ट गर्न आयो भने त्यसलाई चाहिँ सबले साथ दिने खालको एउटा एकदम त्यो सामूहिक भावना छ नि, हाम्रो पुँजी हो, पुर्खाको पालादेखि हामीले बचाएको त्यो सामूहिक भावना, सामुदायिक भावना चाहिँ अझै धेरै बचाएर राखौँ।
भावनात्मक।
अलिक बढी हामीले राजनीति लाग्छ, पार्टी लाग्छ हामीलाई, तर धेरै पार्टी पार्टी भन्दै कुद्नु पनि धेरै जरुरी छैन। हाम्रो समुदाय हामी नै महत्त्वपूर्ण हो क्या, मान्छे र अर्को व्यक्ति महत्त्वपूर्ण हो, हामी महत्त्वपूर्ण हो होइन।
हामी महत्त्व, मान्छे महत्त्वपूर्ण हो।
त्यसैले पार्टी पार्टी भनेर नेतालाई चाहिँ बढी चाहिँ उचाल्ने पनि नगरौँ। नेतालाई मैले प्रोग्राम पनि गरेँ, नेतालाई क्वेसन पनि गरौँ। यहाँ आउँदाखेरि कहिलेकाहीँ हामीले एयरपोर्टदेखि हामीले चाहिँ एउटा ढङ्गले चाहिँ सामानहरू किनेर उसलाई चाहिँ लावा लस्कर लगाएर पठाइदिने र अनि चाहिँ नेतालाई क्वेसन विहीन बनाएर गर्ने गरेको छ। यस्तो गल्ती नगरौँ। हामीले राम्रा कामहरू विगतमा धेरै गरेका छौँ, यसलाई निरन्तरता दिउँ र पोलिटिसाइज धेरै भयो हाम्रो संस्थाहरू, त्यति धेरै नगरौँ भन्छु।
एकदमै खुसी लाग्यो। I think 1.5 घन्टाको राम्रै कन्भर्सेसन भयो।
हस्, यहाँलाई पनि धन्यवाद। मैले यति लामो होला भन्ने सोचेको थिइनँ होइन, तर राम्रो कुरा भने कहानी भयो जस्तो लाग्यो मिलन। तपाईँलाई पनि धन्यवाद छ। हामी ठक्क यो डालासको यहाँ अगाडिपट्टिको ठाउँहरू एकदमै राम्रो राम्रो ठाउँमा बसेर हामीले कुरा गऱ्यौँ। आजै मात्रै म अस्टिनबाट आएको थिएँ र आउने बित्तिकै तपाईँलाई भेट्दैछु। अब त म नेपाल फर्किने बेला पनि हुँदैछ। यो यहाँको एउटा सकारात्मक ऊर्जाहरू लिएर दिएर र त्यो भावना लिएर म स्वदेश फर्किन्छु।
Thank you. हजुरको यात्रा शुभ रहोस्।
हस्, thank you.
अझै बाँकी छ यहाँ अमेरिकामै स्टे पनि।
हजुर,
शुभ रहोस्, सुखद रहोस् र पडकास्टमा आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Thank you.
हस्।